कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
Seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ Ambe Steels.
Ambe cement, यो देशको शिर उच्च राख्दै।
TCL, the creative life.
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। हामीले यस कार्यक्रममा देशको समसामयिक राजनीतिका विषयमा र सबैभन्दा बढी उत्कर्षमा र विवादमा छलफलमा रहेको विषयका बारेमा छलफल गर्दछौँ। विशेष गरी राजनेताहरू, विज्ञ र विश्लेषकहरूसँग हामीले छलफल गर्दछौँ। यस्ता छलफलहरूबाट तत्काल चलिरहेको राजनीतिमा कहाँनिर समस्या छ वा हाम्रो राजनीति कुन दिशातिर जाँदैछ भन्ने कुरा तपाईँ दर्शकहरूलाई पनि विश्लेषण गर्न वा अनुमान गर्न सघाउ पुगोस् भन्ने यस कार्यक्रमको उद्देश्य हो। नेपालको सबैभन्दा विवादित विषय र सबैभन्दा साझा र सामान्य जस्तो विषय बनेको नयाँ संविधान, संविधान कहिले बन्छ, संविधान बन्छ कि बन्दैन भन्ने जस्तो कुरा सबैभन्दा बढी चर्चामा छ। यद्यपि त्यसका भित्र कस्तो संविधान बन्छ, कसरी संविधान बन्छ भन्ने विषयमा त्यति धेरै मानिसहरूलाई चासो छैन र नयाँ संविधानको माग वा चाहना वा आवश्यकता आफ्नो ठाउँमा हुँदाहुँदै पनि नयाँ संविधान बन्ने मिति वा नयाँ संविधान बन्ने भन्ने एउटा तथाकथित शब्दले सबै प्रकारको पर्फर्मेन्स, राज्यका सबै मेसिनरी यन्त्रदेखि सबै प्रकारको र आधारभूत जनताले पाउने सुविधा जस्ता कुराहरूलाई पनि छायामा पारिदिएको छ। त्यसकारणले साँच्चीकै यो नयाँ संविधान नेपाली जनताको नयाँ आशा, चाहना, आवश्यकता र बाध्यता हुँदाहुँदै पनि यो कुनै कतै अभिशाप त बन्ने होइन जस्तो पनि आम सर्वसाधारण मानिसहरूको जिन्दगीमा परिरहेको छ। र यही बेला, अहिले यति नै बेला नयाँ संविधान एक वर्षभित्र बनाउने भनेका कारणले र एक वर्षभित्रको मिति घोषणा गरेका कारणले प्रमुख राजनीतिक शक्तिहरूका बीचको विवाद उत्कर्षमा छ। त्यति मात्र होइन, प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूका बीचको व्यवहारिक सम्बन्ध, बोलीचालीको सम्बन्ध र आपसी सम्बन्ध समेत पनि स्वाट्टै बिग्रने र भत्कने जस्ता घटनाहरू पनि देखिन थालेका छन् कि यो यस्तो घटना सर्वथा नयाँ हो। विगतमा त्यति धेरै तिक्तता गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव नेपालहरूको बेलामा यति धेरै ठुलो समस्या थिएन। तर पछिल्लो समयमा राजनीतिक पार्टीहरूका इक्वेसनहरू बदलिने र नेतृत्वहरू परिवर्तन हुने र आउने गर्दा स्वभाव र शैलीका समस्याका कारणले नै राजनीतिक डेडलक उत्पन्न हुने परिस्थिति सिर्जना भएको छ। र अहिले झन्डै राजनीति दुईटा पोलमा पोलराइजेसन भयो जस्तो देखिन्छ। माओवादी, मधेसवादी सहितका आदिवासी जनजातिहरूको एउटा फ्रन्ट र काङ्ग्रेस एमाले सहितको सत्तारूढ दलको फ्रन्ट एउटा बनेको छ। यद्यपि सत्तारूढ दलभित्रका मानिसहरू पनि राष्ट्रिय सहमतिको आधारमा संविधान बनाउनुपर्छ भन्ने पक्षमा जबरजस्त छन्। प्रतिपक्षीहरूको त स्वाभाविक रूपमा त्यो माग नै भयो। यी र यस्तै कुरामा र नेपालको जारी शान्ति प्रक्रिया र संविधान निर्माणका बारेमा सबैभन्दा नजिकबाट यसलाई निहालिरहनुभएका, हेरिरहनुभएका र हरेक दिन सबै प्रकारका सबै पक्षका बीचको राम्रो सूचना सङ्ग्रह गरिरहनुभएका एकजना विज्ञसँग आज हामीले कुरा गर्दैछौँ। सम्भवतः तपाईँहरूले बुझिसक्नुभयो होला, आज मसँग अमरेश कुमार सिंह हुनुहुन्छ। अमरेशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले जुन भूमिकामा भने ठ्याक्कै आजको दिनमा भन्दाखेरि पोलराइजेसन त तीव्र बनेको छ, एजेन्डाभन्दा पोलराइजेसन तीव्र बनेको छ, मानिसहरूका पोजिसन फरक फरक बनेका छन् र फरक फरक खालका सन्दर्भहरू उठेका छन्। यस्तो बेलामा माघ 8मै संविधान बन्छ, अब हामी 10-12 दिन मात्र बाँकी छ होइन, ल अब 4 दिनमा बन्छ अथवा 29 गते अर्को संविधान सभाको बैठक सुरु भएपछि अर्को कोर्स लिन्छ भन्ने जस्तो एउटा त्रास जस्तो पनि बाहिर देखिन्छ। तपाईँभित्रका यी सबै क्रक्समा भएको हुनाले ठ्याक्कै आज चाहिँ पोजिसन कहाँ छ संविधान?
होइन, एउटा कुरामा तपाईँले के भन्न चाहन्छु भने कि माघ 8मा जे गरे पनि संविधान आउँदैन, त्यो सबै नेताले बुझेको छ। मात्र जनता, हालाकि जनताले पनि कुरा गर्दाखेरि कहीँ चिया पसलमा भन्छ कि आउँदैन आउँदैन भन्छ, तर यसले कसले भन्ने भन्छ नि, बिरालोको घाँटीमा कसले घन्टी बाँध्ने, त्यस्तै कसले भन्ने।
आउँदैन। कसले घन्टी बाँध्ने?
मैले अहिले होइन, जुन राजनीतिक दलहरूको अवस्था र जुन दूरी छ र जुन छ, मैले साह्रो बेला पनि भनेको थिएँ माघ 8मा संविधान आउँदैन, मैले एकदम सिधा भनेको थिएँ, यो पनि होइन कि आउन सक्छ पनि भनेको थिइनँ।
जुन असार साउनतिर आउने बेलामै आउँदैन।
र अब त मैले एकदम ठोकुवा साथ भन्छु माघ 8मा संविधान आउँदैन। तर यसको निराशा कुरा मैले गर्न खोजेको होइन। मैले के भन्न खोजेको भने यदि माघ 8सम्म सहमति आए पनि, सहमति भए पनि संविधान आए सरह हुन्छ।
आश्चर्य हो।
किनकि सहमति भएपछि यो विवाद, यो पोलराइजेसन अन्त हुन्छ।
अरू त प्रक्रियामा जाने कुरा आफ्नो ठाउँमा छ।
जस्तै एकातिर अनि एकीकृत नेकपा माओवादीको नेतृत्वले को मोर्चाले बन्द घोषणा गरेका छ, विभिन्न कार्यक्रमहरू घोषणा गरेका छन् विरोधका, त्यो कार्यक्रमहरू बन्द हुन्छ यदि सहमति भयो भने, विड्र हुन्छ, फिर्ता हुन्छ।
सहमति हुने बित्तिकै त
न त मुलुक पोलराइजेसनमा जान्छ। र दोस्रो कुरा के हुन्छ भने सहमतिको धेरै नजिक छन्। एउटा कुरा के भने मात्र के भने जुन पोलराइजेसन भएर युगो जुन क्ल्यास भइरहेछ त्यसले समस्या पारिरहेछ। र आज पनि म संवाद समितिको सदस्य पनि, आज पनि संवाद समितिको सभापतिले चारै राजनीतिक दलको शीर्ष नेताहरूलाई बोलाउनु भएको छ 2 बजे। त्यसमा कुराकानी हुन्छ। र हिजो पनि संवाद समितिको जुन औपचारिक बैठकमा पनि कि होइन हामी चारै कुनै न कुनै सहमति गरौँ। यहाँ कन्टेन्टमा भन्दा पनि के हुन्छ भने कसको एजेन्डाको जित भयो, कसले डोमिनेट गरेर संविधान बनायो, अरूको कुनै भूमिका थिएन, त्यो देखाउनलाई पनि कि जनतामा कि म नै सर्वशक्तिमान हो, हाम्रै कुरा मात्र संविधानमा हामी जे चाहे त्यही भए, त्यो देखाउनलाई पनि पोलिटिकली माइनस गर्ने। दोस्रो कुरा के भन्छ, तपाईँले एउटा बडा राम्रो कुरा भूमिकामा नै भन्नुभयो कि विभिन्न पार्टीको नेतृत्व परिवर्तन हुँदाखेरि केही पार्टीमा एकदम कन्जर्भेटिभ नेताहरू आए जसको होल प्रोसेसमा कुनै भूमिका थिएन। शान्ति प्रक्रिया, 62-63को आन्दोलन, 12 बजेदेखि लिएर बृहत शान्ति सम्झौतादेखि लिएर, तर यसपालि चाहे पछिल्लो संविधान सभाको फ्रस्ट्रेसनको कारणले हो या पछिल्लो सरकारको ब्याड गभर्नेन्सको कारणले हो या लेस गभर्नेन्सको कारणले होस्, पिपुलमा फ्रस्ट्रेसन थियो।
12 बुँदेदेखि यहाँसम्म आउने।
त्यो फ्रस्ट्रेसनको अनि कसको विरुद्धमा गयो? माओवादी, एकीकृत माओवादीको विरुद्धमा गयो, मधेसीको विरुद्धमा गयो, किनकि लामो समय उहाँहरू सत्तामा बस्नुभएको थियो या लास्ट सत्तामा सरकारमा थियो। दोस्रो कुरा के भने यहाँको जुन मिडल रुलिङ इलिट क्लास छ त्यो रुलिङ इलिट क्लास युनाइटेडली प्रोग्रेसिभ एजेन्डालाई रोक्नलाई पनि काङ्ग्रेसमा अर्कोतिर गयो, कन्जर्भेटिभ फोर्सतिर गयो।
अर्को फ्रन्टमा अर्को कन्जर्भेटिभ फोर्स
किनकि कहिले पनि मिडल क्लास रुलिङ इलिट कुनै पनि चेन्ज परिवर्तन चाहँदैन, ऊ आफ्नो एज it जान्छ र ऊ बलियो।
जे भएको छ त्यसैमा रमाउन चाहन्छौ।
यो मिडल क्लास रुलिङ इलिट भनेको त्यसको लागि कुनै सरकारमै जानु पर्दैन, त्यो सम्पूर्ण सत्ता त्यसलाई थायी सत्ता भन्छन्, राज्य सत्ताको अङ्ग हुन्छ।
जुन राज्य सत्ताका जे जे अङ्ग हुन्छन् ती सबै अङ्गमा चाहिँ इन्फ्लुएन्स,
राज्य सत्ताको होइन, जुन राज्यभन्दा बाहिर छ हालाकि सत्ताको चौथो अङ्ग मिडिया भन्छ, मिडियामा पनि त्यही हो।
त्यसको पनि वर्चस्व छ।
तपाईँ आजको दिनमा हेर्नुहुन्छ कान्तिपुर कसरी कन्जर्भेटिभ एजेन्डालाई प्लिड गरिरहेको हुन्छ, सेतो पार्टी कसरी म नाउँ भनिरहेको छु प्लिड गरिरहेको छ, कसरी नागरिकहरूले प्लिड गरिरहेको छ, किन कि त्यो मिडल क्लासको इन्ट्रेस्टलाई क्लास हुनै दिँदैन। कहिले पनि कान्तिपुर या नागरिक या यस्ता जुन मिडल क्लासबाट रन गरेको पत्रिका या होल्ड भएको पत्रिका हो, कहिले पनि परिवर्तनको पक्षमा जाँदैन।
परिवर्तनको पक्षमा भएछ।
राजनीतिक परिवर्तनको पक्षमा जान्छ तर सत्ता परिवर्तनको पक्षमा जाँदैन। राजनीतिक परिवर्तन र सत्ता परिवर्तन फरक छ।
फरक कुरा हो।
म तपाईँलाई के भन्छु, 47 सालमा पनि राजनीतिक परिवर्तन भएको थियो, तर सत्ता परिवर्तन भने कि जुन मिडल क्लासमा को हातमा जुन सत्ता छ यथावत छ, त्यसलाई स्वीकार गर्यो।
राजनीतिक परिवर्तन भयो, सत्ता परिवर्तन भयो, जे चलिरहेको थियो त्यो यथावतै थियो। केही पात्रहरू परिवर्तन भयो, अरू त केही
62-63को आन्दोलनमा पनि परिवर्तन भयो, जसरी राजाले लिएकोबाट गणतन्त्र भयो, तर सत्ता परिवर्तन भएको छैन, सत्ता हल्या पनि छैन, सत्ता अहिले पनि हल्या छैन, एज it is छ।
गणतन्त्र भयो, तर सत्ता परिवर्तन हल केही पनि भएको थिएन।
तर यो जुन संविधान बन्दाखेरि संहिताको इस्युले सत्ता हलिन्छ।
सत्ता हल्लिनेवाला छ।
सत्ता के हुन्छ भने जस्तै अहिले मानौँ न, अहिले गृह मन्त्रालयले आफ्नै मान्छे आफ्नै नातेदारलाई सिडिओ बनाएर जनकपुरमा शासन गर्न सकिन्छ, जुम्ला पनि गर्न सकिन्छ, ताप्ले जुम्लामा पनि गर्न सकिन्छ। तर भोलि लिम्बुवान भयो भने या राज्यको जे नाउँ भए पनि त्यो त्यहाँ सिडिओ त आफ्नो मान्छे राख्न पाइँदैन भन्छ।
जे नाम भयो त्यो प्रदेशमा त उसैको त्यही प्रदेशले निर्णय गरेको मान्छेलाई
त्यो प्रदेशले निर्णय गर्छ कि त्यहाँको सिडिओ को हुने हो, त्यहाँको एसपी को हुने हो, त्यहाँको न्यायपालिका कस्तो हुने हो। त्यहाँ जसरी अहिले नै मानौँ न, अस्ति सूचना आयोगको नियुक्ति भयो, त्यो एउटै सत्ताको तिनटै मान्छे हो, त्यो सत्ताको प्रकार म व्यक्तिगत कहिले कि तिनटै यस्ता के हुन्छ नि, तपाईँ जहिले पनि क्याबिनेटबाट निर्णय गर्दाखेरि हेर्नुहोस् कि एउटै वर्गले जसले सत्ता होल्ड गरिरहेछ, म कुनै कास्टलाई कुनै जातिलाई मैले ब्लेम गर्न खोजेको तर त्यो पर्मानेन्ट सत्ताको एउटा पार्ट हुन्छ, त्यसले अरूलाई छिर्न दिँदैन।
आयुक्त नियुक्ति हो। हो, सत्ताको विस्तारका लागि त्यो
त्यसै तिनजना बाहेक त हुन्थ्यो नि, एउटा मधेसी आइदिन्थ्यो, एउटा जनजाति आइदिन्थ्यो, एउटा दलित आइदिन्थ्यो, आउनु दिँदैन, किनकि त्यो क्याबिनेट देख्नै सक्दैन र त्यसलाई कहिले पनि कान्तिपुरको क्रिटिसाइजमको विषय बन्दैन, त्यसलाई भन् न्युज भन्छ।
जनजाति आइदिए हुन्थ्यो, आइदिए हुन्थ्यो।
तर त्यही जनजाति दलित या कोही महिला बोल्यो भने त्यसलाई कान्तिपुर लेख्नै सक्दैन या नागरिक लेख्नै सक्दैन, किनकि त्यो पर्मानेन्ट सत्ताको पार्ट हो। र संहिताको विरुद्धमा उनीहरू उभिएका छन् कि संहिता भयो भने मुलुक खलबलिन्छ, मुलुक खलबलिँदैन, सत्ता खलबलिन्छ, सत्ताको भागभन्दा सेयर कमन जनतामा जान्छ, आम जनतामा जान्छ, आम जनतामा जान्छ।
सत्ता खलबलिन्छ,
जस्तै मानौँ न, यदि हामी नै बोल्छु केही प्रोग्रेसिभ कुरा बोल्छु, कन्जर्भेटिभ कुरा बोल्छु भने ब्राउनर न्युज बन्छ, प्रोग्रेसिभ कुरा बोल्छु भने त्यो एडिटोरियलले मिटिङ गरेर, किनकि आखिर हाम्रो पनि त कोही दुई चारजना चिनेको होला पत्रिकामा, मिटिङ गरेर केही न्युज ब्ल्याकआउट गरौँ।
वाह हुन्छ, त्यो ब्ल्याकआउट हुन्छ। त्यो मान्छे त छँदैछ।
एउटा मिडियामा एउटा मिडियाले अर्को मिडियालाई पनि फोन गर्छ कि यस्तो न्युज आएको थियो त्यसलाई ब्ल्याकआउट गरौँ, त्यो हुन्छ। त्यसबाट राजनीति गर्ने मान्छे विचलित हुनु हुँदैन। यहाँ समस्या के भने कि हामी शान्ति प्रक्रिया जोगाउने कि नजोगाउने, हामी मुलुकलाई द्वन्द्व समाप्त गरेर विकासतिर लग्ने कि नलग्ने? हामी मात्र काठमाडौँको मुठीभर जनता मात्र शासन सत्ता सम्हाल्ने कि कर्णालीको जनता पनि, हुम्ला जुम्लाको जनता पनि, ताप्लेजुङ इलाम पाँचथरको जनता पनि या मधेसका जनता पनि शासन सत्तामा उसको भागीदारी हुने? सभासद भएर सत्ता शासन भागीदारी हुँदैन।
भागीदारी हुने होइन, त्यो त पञ्चायतमा पनि थिए
एउटा त्यो एउटा कुरा पञ्चायतमा अञ्चलाधीश पनि हुन्थ्यो, मन्त्री पनि हुन्थ्यो, राष्ट्रिय पञ्चायतको सदस्य पनि हुन्थ्यो, तर जनताको आम जनता केही आमूल परिवर्तन भएन।
सबै।
अहिले पनि जुन पर्मानेन्ट सत्ता हो त्यसको कारणले आम जनतामा केही पनि हुँदैन। र यो संविधान के भने संविधानमा सबै कुरा लेख्न पाइन्छ तर सत्ता परिवर्तन गर्न पाइँदैन।
ममलेशजी, तपाईँले बडा महत्त्वपूर्ण कुरा के बताउनु भयो भने, जुन सम्भवतः यसरी अलि फरक ढङ्गले आज तपाईँले के बताउनु भयो भने सबै राजनीतिक परिवर्तन वा सरकार परिवर्तन वा रूप परिवर्तन सबै चाहि नै राखेका छन्। यति बेला सङ्घीयतालाई बदनाम वा जेलाई बदनाम गर्ने भनेको त्यो राष्ट्रियता कमजोर हुने वा राष्ट्रियता बिग्रने होइन कि तिनीहरू अहिले खाइपाई आएको सत्ता हल्लिने र सत्ता बिग्रिने डरले नै यो सबै भइरहेको छ।
हो, सही कुरा तपाईँले भन्छ। म तपाईँलाई बताउँछु, अहिले यो सत्ताको कारणले राष्ट्रियता कमजोर छ। राष्ट्रियता भनेको राष्ट्र भनेको जनता हो। जनता जति बलिया हुन्छ, जनतामा जति अधिकार हुन्छ, जनतामा जति समानताको भावना हुन्छ, समानता इक्वलिटीको भावना हो भने त्यति राष्ट्रियता बलियो हुन्छ।
जनताका बिचमा जति युनिटी हुन्छ राष्ट्र बलियो हुन्छ।
तर यिनीहरू के हुन्छ भने आफ्नै कस्टमा, भनौँ न, अरूलाई दास्तामा राखेर, अरूलाई गुलामीमा राखेर, अरूलाई मार्जिनलाइज गरेर, सीमान्तकृत बनाएर राष्ट्रियता बलियो देखाउन चाहन्छ, त्यो हुनै सक्दैन। त्यसै कारणले पचासौँ वर्षदेखि नेपालमा द्वन्द्व छन्। द्वन्द्वको कारक तत्त्व त्यही हो। र द्वन्द्वको कारक ठिक छ, कोही जित्ला कोही हार्ला, तर देश त शान्त छैन, देश विकास त गएन नि।
हार्ला।
देशको विकास नहुनुको कारण के भने जबसम्म यहाँको सम्पूर्ण नेपाली जनतामा, चाहे जुनसुकै वर्गका हुन्, जुनसुकै भेगका हुन्, जुनसुकै क्षेत्रका हुन्, जुनसुकै जातका हुन्, जुनसुकै धर्मका हुन्, त्यो तर नेपाली त नेपाली हुन् न, त्यसमा यदि समानताको आभास हुँदैन, जबसम्म उसको समान अधिकारको गारन्टी हुँदैन, समान पहुँचको गारन्टी हुँदैन, राष्ट्रियता बलियो हुनै सक्दैन, राष्ट्र विकास गर्न सक्दैन, राष्ट्रमा शान्ति आउन सक्दैन। सिम्पल फर्मुला हो। र त्यो कुरा कसले उठायो? कहिले माओवादीले उठायो, कहिले मधेसीले उठायो, कहिले आदिवासी जनजातिले उठायो।
मधेसवादीले उठाए, आदिवासी जनजातिले उठाए।
तिनीहरू भन्छ गएर यिनीहरू बदमास छन्। जस्तै हुन्छ नि कि हामी यदि राम्रो लुगा लगाएको मान्छे, कुनै गरिब मान्छे हाम्रो डाइनिङ टेबलमा आयो भने असभ्य छ, यसलाई खाने आउँदैन, काँटा चम्चा चलाउन आउँदैन, त्यो भनेर त्यसलाई हामी डाइनिङ टेबलमा बसाउँदै बसाउँदैन, बरु उसलाई पर एउटा प्लेटमा खाना दिएर राखिदिन्छौँ। जस्तै हामी पार्टी सार्टीमा जाँदाखेरि या ड्राइभर पिएसओलाई दिइदिन्छ नि, त्यही मानसिकता सत्तामा चलाउँछ कि यो जनजातिहरू त असभ्य हुन्, यो तामाङहरू असभ्य हुन्, यो राई लिम्बू गुरुङ असभ्य हुन्, यो मधेसीहरू प्योर हिन्दू होइन, प्योर हिन्दू त हामी हुन्, यो राज्य शासन सत्ता हामी गर्ने हौँ।
यी मधेसीहरू चाहिँ
राज्यको कुरा के हुन्छ, राज्य कसैमा तपाईँले एउटा सामान्य उदाहरण दिन अहिले चलन चल्तीको भइरहेछ, म कसैको पक्षमा होइन तर घटनाक्रम मात्र बताउन खोजेको, किनकि तपाईँले विश्लेषण भन्नु। राज्यले अहिले तीनजना व्यक्तिले राज्यको अन्तरिम संविधानको खुला खुला उल्लङ्घन गरिरहेका हुन्छ, त तिनटैसँग तीनजना थरीको बिहेभ छन्। विप्लवले राज्यलाई च्यालेन्ज गरिरहेछ कि हामी विद्रोहमा जान्छौँ, हतियार उठाउँछौँ, त्यसलाई केही गर्दैन।
हामी हतियार उठाउँछौँ, यो गल्ती भयो,
कमल थापाले भन्छ कि हामी हिन्दू राष्ट्र कायम गर्छौँ, राजा फर्काउँछौँ।
कायम गर्छ।
हेर्नुहोस्, विप्लवलाई स्कर्ट गरेको छैन, विप्लवलाई वाच गरेको छ कि कुन बेला पायो भने समात्छु या अहिलेसम्म छोडेको छ। कमल थापाले त्यही बोल्छ, कमल थापा विप्लवभन्दा बढी सत्ताको अङ्ग हो। म तपाईँलाई सत्ताको डिफ्रेन्स बताउन खोज्दैछु।
सत्ताको अङ्ग हो,
विप्लव अलिक सत्ताको अलिकति टाढा छ, डाइरेक्ट सत्ता छ, तर के भन्छ सत्ताको नै वर्गमा छ, ऊ सत्तामा छैन त सत्ताको वर्गमा छ पर्छ, तर सत्ताको होल्ड गरेको मान्छे छैन।
सत्ताभन्दा टाढा हो, वर्गमा छ, छैन।
त्यसलाई स्कर्ट पनि नगर्ने, केही पनि नगर्ने नीति छ। यता के हुन्छ भने कमल थापा खुलेआम अन्तरिम संविधानलाई च्यालेन्ज गर्छ कि हामी धर्मनिरपेक्ष समाप्त गर्छौँ, गणतन्त्र समाप्त गर्छौँ, सब प्रक्रिया शान्ति प्रक्रिया गलत थियो, यो 12 बुँदे नै गलत थियो, अनि त्यस कारणले यो गडबड भइरहेछ।
यो सबै प्रक्रिया गलत हो, सबै गलत हो, गलत थियो।
त्यसलाई राज्यले के भन्छ अगाडि पछाडि स्कर्ट गरेर उसको रथयात्रा गराउँछ। राज्यको सत्ताको चरित्र म बताउँछु।
सत्ताको चरित्र।
अर्को एउटा बेचरा सिकेर आउँछ, ऊ केही बोल्छ कि उसको हात खुट्टा भाँच्छ, गृहमन्त्रीको आदेश जान्छ कि यसलाई समात्ने मात्र होइन खुट्टा पहिला भाँच। मलाई डिएसपीले भनेको र त्यहाँको पुलिस कर्मचारीले भनेको कुरा तपाईँलाई बताउँदैछु कि त्यहाँ राज्यको सिधै राजनीतिक निकायबाट जान्छ कि उसलाई समाते नै मात्र होइन उसको खुट्टा भाँच्यो कि कहीँ मुभ नगरोस्। र उसको आजको दिनमा तपाईँ फोटो देख्नुहुन्छ फेसबुकहरूमा प्लास्टर भएर बैशाखीमा हिँडिरहेछ।
बैशाखी।
सत्ताको चरित्र त्यही हो। यदि त्यही जनजाति र दलित गरेको भए त त्यसलाई झन् खुट्टा भाँच्थ्यो, तपाईँलाई बताउँछु, किनकि उनीहरू सत्ताको अङ्ग छैन।
त्यस कारणले र मिडिया उसको पार्ट हो, किन मिडियाले त्यसलाई मेन्टेन गर्छ। जस्तै सेतो पार्टी खोलेकै के हो भने कन्जर्भेटिभ एजेन्डा कसरी अगाडि बढाउने हो, किन नागरिकबाट हट्ने बित्तिकै उहाँहरूलाई के लाग्यो भने कि यसैबाट कन्जर्भेटिभ एजेन्डा बनाउन सकिन्छ।
कसरी स्थापित गर्ने भनेरै।
त्यसै कारणले जब कन्जर्भेटिभ एजेन्डा धेरै बनाउँदाखेरि नागरिकलाई घाटा भयो, लिडरसिप घट्यो, विज्ञापन घट्यो। त्यस कारणले त्यस्तै कान्तिपुरको पनि छ, अरू अरू पत्रिकाको पनि मिडियाको पनि त्यही हाल छ नि। त्यस कारण मैले के भन्न खोजेको भने कि सत्ता परिवर्तन त्यति आसान कुरा होइन, दुनियाँमा कहीँ पनि भएको छैन, नेपालमा त्यति आसानीसँग हुँदैन। राजनीतिक परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन र सत्ता परिवर्तन फरक हो।
आधारभूत फरक छ,
राजनीतिक परिवर्तनमा के हुन्छ, अनुहार चेन्ज हुन्छ, सिस्टम वही रहन्छ, वही सिस्टम।
अनुहार चेन्ज हुन्छ, सिस्टम उसैमा आएर अर्को कुनै पात्र आएर त्यसैमा बग्छ।
जस्तै मलाई बताउनु न कि पहिलाको योजना आयोगमा अहिलेको पञ्चायतकालको योजना आयोगमा अहिलेको योजनामा के फरक छ? पञ्चायतकालको प्रधानमन्त्री अफिसमा र अहिलेको प्रधानमन्त्री अफिसमा के छ फरक?
प्रधान अफिसमा के फरक छ?
यति मात्र होला, त्यो बेला सूर्यबहादुर थापा र अनि या भनौँ लोकेन्द्र बहादुर चन्द केपी बिच प्रधानमन्त्री होला, अहिले सुशील कोइराला प्रधानमन्त्री छ, त्यसको अफिसमा केही आधारभूत परिवर्तन छैन, त्यसको फङ्सनिङमा केही परिवर्तन छैन।
अर्को कोही नाम
पहिलाको सिडिओ अफिस अहिलेको सिडिओ अफिसमा केही फरक छैन, नाउँ समेत बदलाएको छैन, बुझ्यो नि। सिडिओको नाउँ अर्कै केही राखिदिए त्यो पनि होइन, जे नाउँ छ, जुन अफिस छ, जुन चेयर छ, जुन मानसिकता छ, जुन ऐन कानुन छ, जुन व्यवहार छ, त्यसमा कहीँ पनि परिवर्तन देखिएन।
अन्त अमरेशजी
परिवर्तन के भएछ भने पञ्चायत कालमा बोल्न पाइन्थेन, अहिले त तपाईँको अगाडि बोल्न पाइन्छ, बोल्न पाउने आजादी पाएछ, तर बाहेक केही पनि पाएको छैन।
यहाँ बोल्न पाइन्छ बाहेक अरू त्यो जुन मैले अगाडि भने आधारभूत जनताका जस्तो अहिले जुन सोकल्ड भनेको किन संविधान आउनु दिएनन्, संविधान आउनु दिएनन् भन्ने नाममा सबै एउटा ग्याल्भनाइज गर्न खोजेको, एउटा पोलराइज गर्न खोजिराखिएको छ, तर कस्तो संविधान भन्ने कोही पनि प्रवेश गर्दैन।
होइन हो, होइन, संविधानको कन्टेन्टमा जान चाहँदैन। एउटा कुरा के भने आजको दिनमा म तपाईँलाई बडा इन्ट्रेस्टिङ कुरा बताउँछु। बडा सत्ताको यथास्थितिमा राख्नको लागि पृथ्वीनारायण शाहको जयन्ती मनाउँ, यो सरकारले गर्न खोज्दैछ कि किनकि आफूलाई किन त्यो जुन मिडल क्लास जुन रुलिङ लिड छ त्यसको विश्वास लिनलाई कि बिचमा के लाग्यो भने कि यिनीहरू त सबै चिज ध्वस्त पार्न लाग्यो, हाम्रो सत्तामा कहीँ परिवर्तन हुन्छ, आँच आउँछ कि सत्तामा घाटा लाग्छ कि, त्यसलाई रिएस्योर गर्नलाई अहिलेको सरकारमा भएका दल के गर्छ भने पृथ्वी जयन्ती मनाउँ, उही हाम्रो सम्पदा संरक्षण हुन् भन्न खोजेको भने तिम्रो जुन पुरानो सत्ता छ म केही पनि हल्न दिन्न, म त्यसको लागि हो।
जुन त्यसलाई अझ दह्रोसँग समात्छु।
र त्यसको र यो खास गरेर म काङ्ग्रेस पार्टीको हिसाबले के भन्न चाहन्छु भने अहिले जस्तै एमालेका अध्यक्षले के गरिरहेछ भने पुरै सोसाइटीलाई, पुरै नेपाली जनतालाई पोलाइज गर्न खोज्दैछन्। हेर, रुलिङ एलिट हामी एक साइडमा हौ, मार्जिनलाइजलाई हामी क्रस गर्छौँ, किन मार्जिनलाइजको त भोइसलेस पिपल हुन्छ नि,
शासक, गरिब, शोषित, आदिवासी, जनजाति, मधेसी भन्नेलाई छाडिदेऊ।
त्यसलाई जस्तै उसले के चाहन्छ भने उसको एकदम राजनीतिक स्ट्रेटेजिक हो, is very strategic. उसले भन्छ नि मलाई कहिले काहीँ कसैले भन्छ कि ए केपी ओलीले जे मलाई लाग्छ त्यही बोल्छ, उखान टुक्का भन्छ। होइन, उखान टुक्का भन्दै भन्दै देशको एउटा बलियो मान्छे हुनको पताएको नि उसको स्ट्रेटेजी हो। जस्तै म पढ्दाखेरि बिहारमा लालुको उदय भएको थियो, म इन्डियामा पढ्दाखेरि त लालुलाई भन्थ्यो कि उसले एकदम गाउँले भन्दा पनि गमाडो भाषामा बोल्थ्यो, त्यो उसको नाटक थियो, त्यसको उसको पोलिटिक्स थियो, नाटक मात्र पोलिटिक्स थियो, स्ट्रेटेजी थियो।
नाटक थियो, पोलिटिक्स थियो,
किनकि गाउँलेसँग कनेक्ट भएर कि उसले जुन त्यहाँको जनता उसमाथि एक्सप्लाइट गरेर उसको रिप्रेजेन्टेटिभ भएर उसलाई शासन सत्तामा बस्नु थियो।
उनैमाथि एक्सप्लोइट गर्नु थियो।
जबकि पटना युनिभर्सिटीको एमए पढे पास विद्यार्थी हो, कुनै 8 क्लास 10 क्लास पास होइन, विद्यार्थी होइन, पटना युनिभर्सिटीको, पटना युनिभर्सिटी बिहारको सबभन्दा टप युनिभर्सिटी हो।
कुनै लन्जु पन्जु विद्यार्थी मानिस थिएन। रिनाउन्ड युनिभर्सिटी
र पटना युनिभर्सिटीमा पढेको विद्यार्थीले, एमए गरेको विद्यार्थीले जुन प्रेजेन्टेसनमा मिडियालाई पनि त्यो भयो, मिडिया पनि एकदम सबभन्दा के हुन्छ, मिडियामा हाई हाई हुन्थ्यो, तर त्यो मिडिया र त्यसको बोलीले त्यसलाई कम्तीमा बिहारमा 20 वर्ष सत्तामा टिकायो।
उसैको चाहिँ नि वरिपरि आयो नि त।
तपाईँलाई बताउँछु, पछि 20 वर्षपछि जनताको निद्रा खुल्यो कि ए यो चाहिँ हामीलाई नै खतम पारिदियो, ठगिराखेको छ।
यो त ठगिराखेको रहेछ।
त्यसपछि त्यसको वासआउट भयो र नीतिशको जन्म भयो। अहिले ठिक्कै नेपाली जनतामा जुन केपी ओलीको उखान टुक्काले 20 वर्ष नेपाली जनतालाई यस्तै बिहार जस्तै बनाउँछ, भ्रममा राखेर जनताको उखान टुक्कामा अल्मलाएर देशलाई ध्वस्त पार्छ।
भरममै जुन राखिराख्यो
पार्टीको जुन नेताहरू छन्, चाहे सुरेन्द्र पाण्डे होस्, चाहे गोकर्ण विष्ट हुन्, चाहे योगेश भट्टराई होस्, चाहे घनश्याम भूषाल होस्, चाहे रविन्द्र, यिनीहरूको कुनै कामै छैन।
यो घनश्याम भूषाल वा कोही
यिनीहरूले जुन तथाकथित रूपले भनोस् कि म एकदम बुद्धिजीवी भनोस्, चाहे म एकदम प्रोग्रेसिभ एजेन्डा लिएको छु, म एकदम नेपालको सबभन्दा के भन्छ जाने मात्र होइन, माने क्लिन एजको नेता हुँ, यिनीहरूको कुनै काम छैन।
जो बुद्धिजीवी जे भनेको छन् त्यो केही अर्थ छैन। जानेको छु, पढेको छु, बुझेको छु मान्छे, त्योभन्दा ठुलो भ्रम केही छैन अब।
यिनीहरू त बरु एमाले पार्टी छोड्दा राम्रो हुन्छ, या त त्यहाँ बोल्नु पर्यो, यसले नेपालमा द्वन्द्व हुन्छ, तर त्यो होइन। किन यिनीहरू पनि किन चुप छ भने जुन हाम्रो अध्यक्षले जे गरेको छ त्यसले पार्टी बलियो भइरहेछ, होइन पार्टी बलियो भइरहेछ।
हामी पार लाग्छौँ।
के उसको क्यालकुलेसन छ भने पहिला मधेसीलाई दबाउने नाममा मधेसमा आन्दोलन गराइदिने, काहीँ मधेसमा त सेन्टिमेन्टमा तुरन्त आन्दोलन हुन्छ। आन्दोलन भएपछि के हुन्छ, त्यसले अहिले तपाईँले हेर्दाखेरि लाग्छ कि केपी ओलीको निशानामा माओवादी छन्। त म एउटा राजनीतिको विश्लेषक, एउटा राजनीतिक शास्त्रको पिएचडी गरेको कारणले म तपाईँलाई के भन्न चाहन्छु भने केपी ओलीको निशाना काङ्ग्रेस हुन् कि काङ्ग्रेस अहिले कम्पिटिटर छ, नम्बर 1 पार्टी छ, त्यसलाई कसरी खतम पारेर नम्बर 1 पार्टी एमाले हुन्छ। दाउ त्यहाँ छ, संविधानमा त्यहाँ अहिले इन्ट्रेस्टै छैन। त्यसको दुईवटा रणनीति छ। एउटा रणनीति के हो भने मधेसमा आन्दोलन गराएर जुन मधेसमा काङ्ग्रेसको बेस छ त्यसलाई वासआउट गराइदिने।
भद्रगोल सिर्जना गरिदिएर
मधेसी दलको 10-20 सिट बढ्दाखेरि केपी ओलीलाई केही फरक पर्दैन, काङ्ग्रेसको सिट बढ्नु हुँदैन, काङ्ग्रेसको सिट घट्नुपर्छ होइन न। मधेसीको अहिले 50 छ भने 60 होला त त्यसले गर्दा केही फरक पर्दैन, तर काङ्ग्रेसको 200 छ भने त्यसले घटेर भने 20 घटाइदियो भने तपाईँ उसको 180 हुन्छ, पहाडमा 20 घटाइदियो 40 घट्छ, त्यसपछि त अलरेडी हुन्छ।
के फरक तात्विक फरक 10 बढ्दा त बिग्रियो।
त्यसको के भने जस्तै विगत संविधान सभामा 64को संविधान सभाको निर्वाचनमा मधेसबाट काङ्ग्रेस विस्थापित भएको कारणले नै काङ्ग्रेसको त्यो दशा भएको थियो। दोस्रो कुरा अर्बन एरिया कुरा गर्दैछु, दुईवटा टार्गेट छ केपी ओलीको, एउटा मधेसबाट काङ्ग्रेसलाई हटाउने, कसरी त्यहाँ रिएक्सन गराएर काङ्ग्रेसलाई वासआउट गर्ने। दोस्रो सहरी क्षेत्रमा काङ्ग्रेसको होल्ड पहाडमा होइन, बुझ्नुहोस्, पहाडी मूलको नेता भए तापनि उसको जुन काङ्ग्रेसको स्ट्रेन्थ भनेको काङ्ग्रेस मास बेस पार्टी हो, कैडर बेस होइन, मास पनि होइन, आम मास होइन।
सहरमा सहरको सत्ता वृत्तको वरिपरि एउटा सत्ता वृत्तको वरिपरि रहेका
जुन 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 थायी सत्ता छ नि त्यो काङ्ग्रेसलाई विश्वास गर्छ कि यो हार्मफुल छ हाम्रो लागि, यो हामीलाई हार्म गर्दैन। त्यो भनेको अर्बन एरियाको मास हो, चाहे काठमाडौँको हुन्, चाहे विराटनगरको हुन्, चाहे पोखरा,
काठमाडौँ, पोखरा, विराटनगर, जनकपुर या प्रमुख सहरहरू जहाँ कन्स्टिट्युन्सी सबभन्दा धेरै छ।
प्रमुख सहरहरू छन्, या यी पनि साना सहरहरू छन्, जनकपुरहरू हुन्। त्यहाँ त्यसले के गर्यो भने कि त्यसलाई भन्यो कि अब तिम्रो संरक्षक काङ्ग्रेस होइन, अब म हुन्छु, काङ्ग्रेस त केही गर्नै सक्दैन, काङ्ग्रेसको नेतृत्वमा तिमीहरू सुरक्षित रहन सक्दैन, तिम्रो राष्ट्रियता सुरक्षित रहन सक्दैन, किनकि उनीहरूको जहिले पनि राष्ट्रियता एउटा ढोङ हुन्छ, किनकि राष्ट्रियता भनेको कि मैले सत्ता कन्टिन्यू गरेँ भने त्यसैले राष्ट्रियता भन्छ।
हामी हौँ। ढोङ हुन्छ, सत्ताको वरिपरि टिकिरहने ढोङ
सत्ता पर्मानेन्ट सत्ता टिकिरह्यो भने त्यसलाई राष्ट्रियता भन्छ। यो यदि दलित आउने बित्तिकै राष्ट्रियता खतरामा पर्छ, मधेसी आउने बित्तिकै राष्ट्रियता खतरामा हुन्छ, ऊ त देशै बेचिदिन्छ।
खतरा पर्छ।
जनजाति आउने बित्तिकै यो बेढङ्गाहरू कहाँबाट यो जङ्गलीहरू आएर सत्ता गर्ने हो त तिमीहरूको त खतम हुन्छ। त्यस कारण त्यो मेसेज दिएर कि मिडल क्लास जुन सत्ता छ त्यसको म संरक्षक म हुन्छु र सबभन्दा बलियो संरक्षक हुन्छु। पृथ्वीनारायण शाह पछिको यदि सबभन्दा बलियो लिडर, जस्तै पृथ्वीनारायण शाहले नाक कान काटेर पनि सत्ता जोगाने, त केपी ओलीले पनि त्यो मेसेज दिन्छ, चाहे जनजाति होस्, चाहे नेवार होस्, चाहे मधेसी होस्, उसको नाक कान काटेर पनि तिमीलाई सुरक्षित राख्छु, मेसेज त्यो
आफ्नो सत्ता जोगायो। अत्यन्त सुन्दर उदाहरण दिनुभयो कि लालुले जे अभिनय गर्थ्यो वा ढोङ गर्थ्यो ऊ आफू गँवार भएर नजानेर होइन, योजनाबद्ध हो।
हो।
जस्तो यहीँ पनि भन्यो भने ठ्याक्कै तपाईँले नामै लिइहाल्नुभयो, केपी ओलीले पछिल्लो समयमा जे गरिरहनु भएको छ त्यो उहाँले कुनै सनकमा वा चाहिँ आवेशमा हुँदै होइन कि उहाँलाई के त
मान्दैन। एउटा कुरा केपी ओली जति स्ट्रेटेजिस्ट आजको दिनमा नेपालको कुनै लिडर छैन, कुनै लिडर छैन।
अर्को कोही पनि छैन होइन, जुन हिसाब किताब,
मैले बुझेको केपी ओलीको हरेक स्टेप, हरेक बोली कल्कुलेटेड हुन्छ।
किनभने जस्तो संविधानमा सहमति गर्ने कुरा छ, कुरा गर्दाखेरि आँगन पनि सम्म हुन्छ, युपी बिहार पनि सम्म हुन्छ, तिमीले जाऊ भनेको ठ्याक्कै तपाईँले भने जस्तै कि मधेसमा भद्रगोल सिर्जना गराउनै हो
हो, गराउने। मैले भने मधेसमा भद्रगोल नसिर्जना भइकन काङ्ग्रेस कमजोर हुनै सक्दैन। सुन्नुहोस्, तपाईँलाई बताउँछु, म एउटा काङ्ग्रेसको सभासद भन्दैछु,
वा उसको भूमिका स्थापित हुँदैन,
भूमिका स्थापित त यता गर्ने हो, किनकि मधेसमा उसको भूमिका त्यति स्थापित हुँदैन।
आवश्यक छैन।
तर के भने उसले बुझिरहेको छ कि मधेसमा भूमिका आवश्यक पनि छैन, त्यसले गरेर म सत्तामा टिक्नु सक्दैन। मधेसको भूमिकातिर गयो भने मेरो जुन पर्मानेन्ट सत्तावाला रिसाउँछ, हो, किनभने आखिर प्रचण्डजीलाई दशा लागेको, त्यसै कारणले जनजातिको कुरा गरेर मधेसीको कुरा गरेर
यो वाला रिसाउँछ, काठमाडौँको सत्तावाला रिसाउँछ, मधेसीको कुरा प्रगतिशीलको कुरा गरेर।
किनभने देशको पर्मानेन्ट सत्ता र अन्तर्राष्ट्रिय समुदाय कहिले पनि प्रोग्रेसिभतिर जाँदैन, लिप सर्भिस दिन्छ, ऊ पर्मानेन्ट सत्तासँग उसको दोस्ती हुन्छ। जस्तै जुनसुकै इन्डियन एम्बेसडरको डिनर यहाँको इलिटसँग मात्र हुन्छ, त कुनै दलितको घरमा गएर, कुनै जनजातिको घरमा, कुनै मधेसीको घरमा गएर डिनर हुनै सक्दैन।
कुनै दलितको घरमा मधेसी घरमा हुनै सक्दैन।
कुनै पनि अमेरिकन एम्बेसडरको डिनर दलित यहाँ हुनै सक्दैन, जनजाति यहाँ हुनै सक्दैन, मधेसी यहाँ हुनै सक्दैन। त्यसको लागि सत्ता चाहिन्छ। उनीहरू पनि बुझ्छन् सत्तासँग सबभन्दा बढी दोस्ती अन्तर्राष्ट्रिय समुदायकै नै हुन्छ। जुन तपाईँले भन्छ एनजिओहरू समिति वर्गमा छ भने तपाईँलाई बताउँछु, र त्यो बुझेको छ। त्यस कारणले त्यो पर्मानेन्ट सत्तावालालाई आफ्नो पक्षमा रिसाउनलाई यदि मधेसमा भूमिका खोज्ने भए त पर्मानेन्ट सत्तावाला रिसाउँछ, त्यसपछि त उठीबास लाग्छ, हो, प्रचण्ड जस्तै उठीबास लाग्छ, हो।
अर्को जस्तै हुन्छ फेरि, प्रचण्ड जस्तै उठिवास लाग्छ।
त्यस कारणले किनकि जुन कमजोर वर्ग हुन्छ, मैले अस्ति संविधान सभामा पनि बोलेँ, कि हामी हिन्दू संस्कारसँग प्रभावित त यहाँको जनसङ्ख्या त छ।
छ
हिन्दू संस्कारमा बलि सिस्टम छ, नेपालमा त्यो पनि बढी छ, अरू देशभन्दा नेपालमा बलि प्रथा बढी छ।
छ,
जहाँ पनि जाँदाखेरि एउटा परेवा काटिदिने एउटा कुरा।
काट्नु, कुखुरा काट्ने वा खसी काट्ने,
तर बलि दिँदाखेरि तपाईँ त्यहाँ पनि विचार गर्नुहोस् कसरी हुन्छ। बलि दिँदाखेरि कमजोर पशु पक्षीको मात्र बलि दिन्छ। जस्तै कमजोर पशु पक्षीमा कुखुरा, हाँस, परेवा अनि खसी, बोका, बाख्रा बढीसम्म राँगासम्म दिन्छ।
मास, परेवा, अनि गएर खसी बाख्रा राँगासम्म,
तर कहिले हाथीको बलि दिएको सुन्नुभएको छ? बाघको बलि दिएको सुन्नुभएको छ?
बाघको बलि दिएको, चितुवाको
शेरको बलि, चितुवाको बलि दिन्छ? भालुको दिन्छ? दिँदैन नि।
दिँदैन,
या पक्षीमा पनि चिलको त दिँदैन, बाजको त दिँदैन।
दिँदैन, बाघको दिँदैन।
त कमजोर त्यस्तै जहिले पनि अधिकारको बलि, समानताको बलि कमजोरले चुकाउनुपर्छ।
ए
यो संविधान सभामा पनि यो कमजोर जुन वर्ग छ
त्यसले बलिदान गरे मात्र, बलिदान गरे अरूको लागि संविधान हुन्छ, उसले आफ्नो कुरा छोडिदिएपछि
बलिदान गरे मात्रै संविधान हुन्छ, हो अरूको लागि संविधान हुन्छ। उसले चुप लागेर भने त्यसलाई शान्ति भन्छ, उसले बोल्यो भने अशान्ति भन्छ।
अशान्ति हुन्छ।
किनभने शान्ति त उसको गुलामीको, उसको दासताको, उसको चुप लाग्नेको कष्टमा हुनुपर्छ, त्यस परमाणु सत्ताको मान्यता हुन्छ। यहाँ हुने दुनियाँमा जहाँ पनि हुन्छ। यहाँ म यहाँको कुरा गर्न खोजेको त्यस कारण।
संसार
तर एउटा कुरा के हुन्छ भने साथसाथमा एउटा पनि त्यो पनि भनिदिन्छु। मैले अस्ति भने, हालाकि धेरैलाई चित्त नबुझ्यो होला, त म एउटा के भने अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो। अन्तर्राष्ट्रिय अनि घटनाक्रममा एकदम नजिकले नियाली पनि राखेको हुन्छ, पढिराखेको पनि हुन्छु। कि म त्यही पढेँ, अनि 8 वर्ष त्यही विषय पढेँ, एमफिल गरेँ, पिएचडी गरेँ, सबै त्यसैमा गरेँ। र अहिले पनि मलाई त्यसमा इन्ट्रेस्ट भएको कारणले, मेरो सब्जेक्ट भएको कारणले आफ्नो सब्जेक्टमा इन्ट्रेस्ट हुन्छ।
इन्ट्रेस्ट भएको कारण
तर के हुन्छ, जुन दिन मार्जिनलाइज ग्रुप सङ्गठित भएर उठ्छ भने त्यो परमाणु सत्ता धाराशाही हुन्छ। तर त्यो उठ्नै टाइम लाग्छ। जस्तै तपाईँलाई बताउँछु, आखिर त्यहाँ 8-10 वर्ष राजपक्षले त एकदम डिक्टेटर शासन गर्यो, तर त्यसबाट लेसन लिनुपर्छ कि यो तर अहिले बुढी त हार्यो, कमन जनताले त स्वीकार गरेन नि।
गरेकै थियो श्रीलङ्कामा।
त्यस कारण अहिले 10-20 वर्ष चल्छ। यो कन्जर्भेटिभ फोर्सको मलाई के लाग्छ भने दुईवटा सम्भावना छ। सहमति संविधानमा हुन्छ, संविधानको पहिलो मसौदा कति एकोमोडेटिभ हुन्छ। यदि थोरै एकोमोडेटिभ भए पनि धेरै आन्दोलन हुने सम्भावना, धेरै कन्जर्भेटिभ भयो भने त्यसले आन्दोलनको सम्भावना हुन्छ, चाहे मधेसमा हुन्छ, जनजातिको हुन्छ।
आदिवासी जनजाति जो
र अहिले आन्दोलनको केही सुरसार छैन, कोही बोलिराखेका छैन, त्यसले अहिले धरती सामान्य हल्या छैन, त्यस कारणले आउने भूकम्प हुँदै हुँदैन, यसको परिकल्पना नगरे हुन्छ। जसरी अहिले भूकम्प भएको छैन भने त्यस कारणले अहिले 10 वर्ष भूकम्प हुँदै हुँदैन नि, यो गारन्टी कुनै पनि मौसम विज्ञले या भूकम्प मापन यन्त्रले दिन सक्दैन।
गर्न सक्दैन, गर्न सक्दैन।
भूकम्प आयो भने ठुलो आउँछ, कति घर गिर्छ। त्यस्तै अहिले माने तराईमा शान्ति छ, पहाडमा शान्ति छ, दलितहरू बोलेका छैन, युवाहरूलाई विदेश हामी पठाइदिएछु अनि धकेलेर, यो नै टिकट काटेर पठाइदिएछु, धकेलेर पठाइदिएछु।
पहाडमा शान्ति छ वा धकेलेर पठाइदिएछ, यहाँ काम छैन जाऊ,
हेर तिमीहरूको काम छैन, हाम्रो काम हो कि देशको सत्ता सम्हाल्ने, देशको भ्रष्टाचार गर्ने, देशमा आफ्नो नाता गर्ने हाम्रो काम हो।
जे जे गर्ने हो यहाँ गर, तिमी जाऊ, तिमी जाऊ र त्यहाँ 42 डिग्रीको गर्मीमा डढ,
तिमीहरूको काम यो देशमा बस्ने छैन। त्यो 42 डिग्री 50 डिग्री कतामा पर डे मलाई अस्ति एयरपोर्टको एकजना स्टाफले बतायो कि 4 जना जति नेपालीको लास आइरहेको हुन्छ, 4 जना नेपालीको शव आउने, त्यो कहिले पनि मिडियाको विषय हुन सकेन, बन्दै बन्दैन।
50 डिग्रीको गर्मीमा डढ, लास आउँछ, लास आउँछ, समाचार कहिल्यै बन्दैन हामी कहाँ।
र राजनीति त झन् छुँदैन। यहाँको मिडिया र राजनीति कति क्रुअल छ त्यसबाट देखिन्छ कि त्यो कहिले पनि विषय हुँदैन। कुन नेताको कारणले, कुन राजनीतिक कारणले, राजनीतिक अस्थिरताको कारणले, राजनीतिक विकास नभएको कारणले, राजनीतिक भ्रष्टाचारको कारणले। जस्तै पोखरा एयरपोर्टमा 14 अरबको एस्टिमेट, कहीँ पनि कस्ट एस्टिमेटबाट अनि कहिले पनि टेन्डर बढी हुँदैन, त 14 अरब कस्ट एस्टिमेट गरिएछ, तर 21.5 अरबमा त्यसलाई दिएको छ।
दिएको छ।
त्यो 7.5 अरबको भ्रष्टाचारको बारेमा कहिले पनि मिडियाको विषय बन्न सकेन। प्लेन आएछ तर प्लेन उड्दै उड्दैन, त्यो भ्रष्टाचारको विषय बन्न सकेको छैन। जुन नियुक्ति प्रक्रिया ट्रान्सप्यारेन्ट छैन त्यो कहिले पनि हुँदैन।
कुन विषय बन्दैन।
राज्य सत्ता भारदारी सिस्टममा चलाएको छ, नाता गोताले मात्र प्रधानमन्त्री कार्यालय चलाउँछ, प्रधानमन्त्री निवास चलाएको छ। प्रधानमन्त्री निवास निजी निवास होइन नि, त्यो राष्ट्रिय निवास हो, राज्यको निवास हो।
त्यो त राज्यको प्रशासनको केन्द्र थियो।
त्यहाँको हरेक घटनाक्रममा ट्रान्सप्यारेन्ट हुनुपर्छ र त्यहाँ व्यक्ति समावेशी हुनुपर्छ। राज्यको जुन चरित्र छ त्यो अनुसार हुनुपर्छ, त्यो रिफ्लेक्ट हुनुपर्छ प्रधानमन्त्री जाँदा, चाहे दुईजना जनजाति होस्, चाहे दुईजना दलित होस्, दुईजना मधेसी होस्, चाहे महिला होस्, त्यो होस्, तर त्यो त हुँदैन नि, त त्यो मिडियाको विषय हुनै सक्दैन।
राज्य मधेसी होस्, महिला होस्, दलित होस्।
मैले मिडियाको बिचमा खन्न खोजेको होइन, तर यहाँको भने मिडिया मैले भन्न खोजेको भने पर्मानेन्ट साथ सत्ताको सत्तालाई उसले टिकाउने, उसले के बुझ्छ भने म यसलाई डिफेम गर्छु, जस्तै प्रचण्डजीलाई डिफेम गर्न लाग्यो 4-5 लागेको छ कि उसलाई ठिक पार्छु, यो होइन कि प्रचण्डजी खराब भएर, किनकि उसलाई यति मात्र छ कि यसले मेरो सत्तालाई धक्का पुऱ्याउँछ।
होइन, यो पनि एउटा सत्ताको चाहिँ उपग्रह नै हो, टिकाउने। लाग्यो लागै छ नि यसलाई। असर धक्का दिइराखेको छ।
अब प्रचण्ड पनि अब अलि सम्झनु भयो कि बेकारमा लाग्यो, आफू गुमाइयो। त्यस कारणले आज उहाँ पनि त्यति गर्नु छैन। उहाँलाई मैले के बारम्बार भन्छु, पर्सनली पनि मेरो प्रचण्डजीसँग अनि सम्पर्क भएको कारणले के हेर्नुहोस्, तपाईँले यो पर्मानेन्ट सत्ताको पक्षमा जाँदैन जानुहोस्, तपाईँले होइन तपाईँलाई विश्वास गुमाइसक्नु भएको छ।
यो अर्कैको काम हो, यो अर्कैको काम हो।
विश्वास गुमाएपछि तपाईँलेमा जतिसुकै तपाईँसँग भेट्न आए पनि, मिठो मिठो कुरा गरे पनि, जुनसुकै पत्रिकाको एडिटर आए पनि ठोक्ने तपाईँलाई नै हो। त्यस कारणले बरु जुन तपाईँको जुन ग्राउन्ड छ त्यसलाई नछोड्नुहोस्।
जे ग्राउन्ड हो त्यहाँ।
तर उहाँ त्यसलाई पनि छोड्नुभयो, उहाँ पनि कर्पोरेटहरूको चक्करमा पर्नुभयो। प्रचण्डजी यो देशको बलियो नेता हुन्थ्यो, तर त्यो हुन सक्नु भएन, किनभने उहाँ पनि लाग्यो कि यिनीहरूसँग आन्दोलन गर्ने, यो पर्मानेन्ट सत्तालाई त विश्वासै गर्दैन कि तिमीहरू त्यत्रो हामीले हल्लाइदियो, अब तिमीलाई विश्वास गर्छु। त्यस कारणले कमजोर पार्टी, चाहे पार्टी फुटाएर हो चाहे पार्टी तन्त्र, जस्तै मैले बाबुरामजीलाई एउटा कुरामा भने, अब तपाईँले केही काठमाडौँको कन्जर्भेटिभ ग्रुपहरू उहाँलाई के छ भने इमेज कन्सियस हुनुहुन्छ।
जेसुकै गर टुक्रा टुक्रा पारेर
राजनीतिमा इमेज कन्सियस हुनु पर्दैन, राजनीतिमा एजेन्डा कन्सियस हुनुपर्छ।
को के भयो?
मेरो एजेन्डा छ, म यस एजेन्डामा छु। राजनीतिमा राइट र रङ हुँदैन। म जुन एजेन्डा बोकेको छु त्यसको लागि मलाई फेम गरोस् डिफेम गरोस्, म आफ्नो बाटोमा जान्छु, त्यो हुनुपर्छ राजनीतिक मतलब त्यो हो। तर बाबुरामजी राजनेता होइन, उहाँ इमेज कन्सियस नेता हो। मैले क्रिटिसिजम गर्न खोजेको, तर उहाँले के भन्नु, काठमाडौँको जति कति अब नाउँ त नलिउँ, नाउँ सबैको थाहा छ, कथित इन्टेलेक्चुअल र कन्जर्भेटिभ जुन एडिटरहरू छन् त्यसलाई कहिले डिनर खुवाउने, कहिले ब्रेकफास्ट खुवाउने र उनीहरू भन्ने कि तपाईँ नयाँ शक्तिको हुनु।
कति इन्टेलेक्चुअल जे भनौँ न, इलाइट जे।
नयाँ शक्ति बाबुरामजीको होइन कि बाबुरामजीलाई फुटाएर पनि प्रचण्डजीलाई कमजोर पार्न सकिन्छ। मैले एक दिन बाबुरामजी, म यो सबै कुरा बुझिरहेको थिएँ, म सबैलाई चिन्छु। त्यसपछि मैले उहाँलाई भने कि तपाईँ जति आउँछ एडिटरहरू, अब तपाईँले जतिले भोज खुवाउनुहुन्छ, चाहे अनि भेट्नुहुन्छ, तपाईँले भेट्नुहुन्छ, त्यसलाई सोध्नुहोस् कि ठिक छ म पार्टी खोल्छु, तपाईँहरू आउनुहोस् पोलिट ब्युरोमा, सेन्ट्रल कमिटी मेम्बरमा आउँछ एउटा पनि आउँदैन।
जोसुकै एबिसिडी जोसुकै हुन आउँदैन।
आउँदैन भने यो तपाईँको पक्ष भने तपाईँको विपक्षको लागि यो सबै बुझ्छ। उहाँ कति बुझ्नुभयो कति बुझ्नुभयो उहाँकोमा छ, तर त्यहाँ भएको त्यही हो।
सम्भवतः यति धेरै प्रष्ट ढङ्गले अझ त्यो पनि तपाईँ काङ्ग्रेस पार्टीको समेत पनि रिप्रेजेन्ट गर्ने भाव भएर अझ अर्को हिसाबले भन्यो भने तपाईँलाई धेरै मानिसले अन्तर्राष्ट्रिय समुदायसँग अझ भारतसँग निकट एउटा मानिस समेत पनि भनेर भन्छन्, बुझ्छन्। इमेज क्वाइन भएको छ, उही तपाईँले अगाडि हामी इन्फर्मल कुरा भन्दा जस्तै भने जस्तै एउटा कसैले क्वाइन भयो त भयो, तपाईँ नभए पनि क्वाइन त भयो भन्दा भएको मानिसले समेत आज यस्तो जुन जसरी एकदम रियलिस्टिक जुन विश्लेषण गर्नुभयो नि, यसले भन्दा त हामी जुन नेपाल जुन बाटोमा जाँदैछ यो सही बाटोमा आज जाँदै छैन,
छैन छैन। एउटा कुरा भने एक त द्वन्द्व समाधान हुँदैन। एउटा कुरा के भने माओवादी पार्टी सही हो गलत हो आफ्नो ठाउँमा, तर माओवादीले उठाएको एजेन्डा सही थियो, त्यो एजेन्डाको समाधान नभइकन, त्यो एजेन्डा एड्रेस नभइकन नेपालमा शान्ति हुन सक्दैन।
त्यो अर्को कुरा छ। उठाएको जे एजेन्डा छन्
शान्ति भए पनि मुर्दा शान्ति भन्छ नि, ज्वालामुखी अनुबन्ध के ठिक छ, कहिले रिग्रेसनमा जान्छ, नेपालमा जहिले पनि त्यही भएको छ।
त्यो त केही समय त त्यही हुनेवालै छैन जस्तो अहिले त
जसरी 7 सालको क्रान्ति भयो, अलिकति अगाडि भयो, 15 सालमा सरकार भयो, फेरि 17 सालमा पछाडि गयो, फेरि 47 सालमा भयो फेरि पछाडि गयो, फेरि अहिले अगाडि छ, फेरि अहिले पछाडि जाँदैछ, त फेरि मलाई लाग्छ 2 वर्ष 4 वर्ष 5 वर्षमा आन्दोलन हुन्छ, फेरि अगाडि जान्छ।
गयो एउटा परिवर्तनमा फेरि गयो। हामी 65-63 सालमा चाहिँ एउटा पछाडि जाँदैछ।
भने यो भने सफर गर्यो यो नेपाली देश, नेपाल देश, नेपाली जनता। किन नेपाल हामी विकासतिर जाँदैन भने, किनकि विकासको आधारभूत मान्यता हुन्छ नि पिस, डेमोक्रेसी एन्ड डेभलपमेन्ट हुन्छ, पिस र स्टेबिलिटी। जब त्यहाँ विवाद भएर हामी नेपालीहरूको बिचमा विभिन्न राजनीतिक मुद्दामा लडाइँ भइराख्यो भने, विभिन्न आफ्नो अधिकारको लागि लडाइँ भयो भने, समावेशीको नाउँमा हो चाहे सङ्घीयताको नाउँमा लडाइँ, त पिस त भएन, स्टेबिलिटी भएन।
जुनसुकै नाम त्यसले स्टाबिलिटी कायम हुनेवाला त छैन।
पिस र स्टेबिलिटी बिना डेभलपमेन्ट हुनै सक्दैन।
ठ्याक्कै यसैमा आउँदा अमरेश, जुन आज संविधानका विषयमा भन्दाखेरि बाहिर छ भने सबै कुरा छाडेर निर्वाचन प्रणाली बरु करिब करिब मानिसहरू सहमत भइसके भन्ने छ। शासकीय स्वरूप र सङ्घीयता यी दुईटा कुरा प्रमुख कुरा छन् भन्ने छ।
हजुर,
र शासकीय स्वरूपका कुरा सन्दर्भमा भन्दाखेरि जस्तो माओवादी सहित इभन तपाईँहरू इन्डिपेन्डेन्टली भन्यो भने तपाईँहरू समेतका इन्टेलेक्चुअल्सहरूले भनेको पनि नेपालमा एउटा बलियो चाहिँ शासकीय स्वरूप प्रणाली हुने, जुन सांसदहरू किनबेच नहुने, हिजो जुन बैङ्ककमा लगेर राखियो शान्ति नै थियो, धेरै मान्छेलाई मोजै थियो नि।
अहिले पनि किनबेच भइरहेछ नि, अहिले पनि संविधान सभाको सदस्यहरूलाई किनबेच भइरहेछ नि, तपाईँ नजिकबाट निहाल्नुहोस् न।
अहिले पनि किनबेच, अहिले पनि किनबेच भयो, अहिले पनि संविधान सभाका सदस्यहरूलाई किनबेच भइराखेको छ। विभिन्न इन्ट्रेस्ट ग्रुपका नाममा विभिन्न चित्रबहादुर केसीदेखि प्रकाश ज्वालासम्म मान्छेलाई उफार्ने काम त भइ नै राखेको छ।
हो हो
तपाईँले अगाडि भन्नु कमल थापाको रथयात्रालाई जुन हाम्रो संविधानको विरुद्ध हो, स्कर्टिङसहित रथयात्रा हुन्छ होइन, मधेसको एउटा कसैले सानो कुरा गरे खुट्टा भाँच्नेमा जान्छ भन्दा अहिले पनि मानिसहरू त किनबेचमा लागेकै छन् र भोलि पनि किनमेचमै हुन्छ।
हो हो,
त्यस कारणले एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितको शासकीय स्वरूपमा जाम भन्ने कुरामा कोही पनि भनेको मुख्यतः काङ्ग्रेस, अझ त्यसमा सबभन्दा बढ्ता छ नि एमाले सबैभन्दा रिजिड रूढिवादी एकदम ट्रेडिसनल भएर आयो भन्दाखेरि अब सहमतिको बिन्दु तपाईँ शासकीय स्वरूपमा कहाँनिर देख्नुहुन्छ? यो के आवश्यक छैन?
होइन, एउटा कुरा शासकीय स्वरूप स्टेबल शासकीय स्वरूप हुनुपर्थ्यो, तर यहाँ के भने त्यो सम्भावना म देख्दिनँ। शासकीय स्वरूपमा माओवादीले कम्प्रोमाइज गर्नै पर्ने अवस्था म देख्छु, किनकि सबै फोर्स एकातिर मिल्दैछ। इभन मधेसी पनि पार्लियामेन्ट्री माओवादीको फेसिभिङ निर्वाचन प्रणाली, इभन सङ्घीयता, समानुपातिक समावेशी, इभन
समानुपातिक समावेशी संहिता त नामै सुन्न चाहँदैनन् यार तपाईँको पार्टीका मानिसहरू, कसरी सम्भव छ?
होइन सङ्घीयता हुन्छ, तर उनीहरूले कन्ट्रोल भने एडमिनिस्ट्रेटिभ फेडरलिजम दिन खोज्छ।
त्यो त पहिल्यै थियो त, पञ्चायतकालमा विकेन्द्रीकरणै थियो यार।
होइन त्यो होइन, त्यसलाई फेडरलिजम नाउँ मात्र दिन, नाउँको लागि मात्र संहिता दिनु, अधिकारविहीन संहिता दिन खोज्छ, समावेशी विहीन पावर स्ट्रक्चर नरहलिकन।
अधिकार बिन संहिता, अझ चाहना त व्यवहारिक संहिताको कुरा छ, आयोगलाई दिएर भन्ने।
त्यति होइन, चाह्यो भने आजको दिनमा केही नेताहरूको बस चल्यो भने संहिता दिँदैन भन्छ, काममा संहिता घाँडो हो। किनभने भने नि कि अरू मान्छेलाई असभ्य ठान्ने, इक्वलै नठान्ने, इक्वल ठाने पनि मान्छेलाई उसले पनि अधिकार दिने, यहाँ आफ्नो खतरा हुन्छ।
होइन, अधिकार तल जाने बित्तिकै आफ्नो खतराको घन्टी ठानियो, खतरा ठानियो।
आफ्नो इन्ट्रेस्ट जोगाउनलाई अरूलाई असभ्य भन्ने, अरूलाई जङ्गली भन्ने, अरूलाई इम्प्योर भन्ने, म नै प्योर हो, म नै शासन संस्थाको लायक हो, म नै क्यापेबल हो, मैले मात्र राम्रो बोल्न सक्छु, म प्रति मात्र जनता समर्पित छन्, यस्ता विभिन्न बहाना बनाउने। एउटा कुरा भने मैले भने कि यदि मात्र मेजोरिटी र चुनाव कुरा हो भने चेपाङ त कहिले पनि जितेर आउँदैन। त्यो होइन, मलाई बताउनु न, त्यसो भए चेपाङलाई जङ्गलमा नै बसाउने, राउटेलाई के जङ्गलमा नै बसाउने?
कहाँ जितेर आउँछ? जङ्गलमा
मैले भने कि त्यस कारणले तपाईँले के हुन्छ, डेमोक्रेसीको अर्थ के हुन्छ भने जुन भोइसलेस पिपुल छ, जो अनइक्वल पिपुल छ, उसलाई इक्वालिटीमा लाउने, जुन भोइसलेस पिपुल छ त्यसको भोइस दिने। तर यहाँ ठेक विडम्बना के छ भने हामीसँग म्यान्डेट छ। के को म्यान्डेट हो? चुनावले म्यान्डेट जनताको साबित गर्दैन, त्यो एउटा पाटो मात्र हो,
पोलिटिकल प्रोसेसको एउटा अङ्ग, नियमित प्रक्रिया।
एउटा प्रोसेस हो, सबै थोक होइन। निर्वाचनबाट निर्वाचित हुने नै सबै थोक होइन।
सबै थोक भएको त 47 सालमा सबै चिजै थियो,
मान्नु न, अहिलेको लागि म इक्जाम्पल दिन्छु, म जितेर आएँ
सधैँभर सबै थोक हो।
होइन, महन्त ठाकुरजी हार्नुभयो, के उहाँको राजनीति सक्यो? मैले भने सबै कुरा त्यो होइन नि।
महन्त ठाकुर विस्थापित गर्नुभयो त्यो त
आखिर उहाँ एउटा सम्मानित नेता हो, उहाँको आफ्नो एउटा इमेज छ, उहाँको एउटा राजनीतिक कन्ट्रिब्युसन छ, उहाँले बोलेको कुरा अहिले पनि मैले पनि सम्मान गर्नुपर्छ, राज्यले पनि सम्मान गर्नुपर्छ। तर चुनाव जित्नेको त्यसमा भ्रममा चुनाव त्यसको होइन, म त अब जितेँ, म जिता वही सिकन्दर भन्छ नि, जो जिता वही सिकन्दर भन्छ, अब त म जितेँ, अब म त सिकन्दर भइहालेँ।
ऊ सिद्धियो।
त्यो प्रवृत्तिले नेपालको समस्या समाधान गर्दैन, गइरहनु। तर मलाई के लाग्छ कि अहिले जुन संविधान सभाको बनौट, पार्टीको बनौट, पार्टीको पदाधिकारीहरूको बनौट जुन कन्जर्भेटिभ फोर्सलाई रिप्रेजेन्ट गर्छ, जुन परिवर्तनलाई रोक्ने रिजिड छन् र सत्ताको जुन पर्मानेन्ट निकायहरू छन्,
बनोट, लिडरसिपको बनोट, उपभोग जुन निर्वाध उपभोग चलिराखेको छ
मिडियाको जुन यहाँको प्रवृत्ति छन् या जुन यो सबैले परिवर्तनलाई अगाडि बढ्न दिँदैन।
जुन, त्यो त उसको एउटा अङ्ग नै हो।
मलाई लाग्छ कि अहिले संविधान सभाबाट सहमति भए पनि संविधान बने पनि आम जनताले केही अपेक्षा नगरे हुन्छ।
होइन, यो त संविधानमा तपाईँ जुन चारवटा पक्ष भनेका बिचमा सहमति भयो भने नि संविधान घोषणा गर्दाको दिनमा वा सहमति हुँदा दिनमा संविधानमा आगो लाग्नेवालै छ, लाग्नेवालै।
तर एउटा
तर तपाईँ जम्मा जम्मी अहिले भनेको कति धेरै मानिसलाई तपाईँले आगो लगाउन बाध्य बनाउनुहुन्छ वा कम मानिसले मात्रै आगो बालुन् भन्नेमा हुनुहुन्छ?
हो त्यही हो, एउटा कुरा के भने चार पक्षको सहमतिको दस्तावेज बन्यो भने कम मान्छे आगो लगाउँछ, यदि दुई पक्षको मात्र सहमतिको दस्तावेज भयो भने धेरै आगो बल्छ।
आगो लगाउला।
मेरो बुझाइ त्यति हो। मैले अस्ति पनि भने कि तपाईँले के भन्नुहुन्छ, मलाई धेरै आशा छैन, म एउटा प्रोग्रेसिभ मान्छे, म एउटा कुनै बिना लोभ लालचको राजनीतिमा आएको मान्छे, किनकि मेरो आफ्नो एकाडेमिक ब्याकग्राउन्ड थियो। म दुईवटा कारणले राजनीतिमा आएको हो। एउटा नेपालमा शान्ति हो, शान्ति प्रक्रियाको कारणले आएको हो। दोस्रो नेपाली जनता अलिकति अधिकार सम्पन्न होस्, नेपाल विकसित होस्, नेपाल विकासतिर जाओस्, समृद्धितिर जाओस्, यही मेरो दुईवटा एजेन्डा हो।
टु समाउ तपाईँको भारतसँग राम्रो सम्बन्ध वा रिलेसन भएको त्यसको सूचना पनि भएको र अधिकांश चिजहरू भएको भनेका कारणले तपाईँले जुन जे व्याख्या गर्दै हुनुहुन्छ त्यसले तपाईँलाई विद्रोही भन्न पनि मिल्छ। हाम्रो भन्नु एकछिन भन्नु, हाम्रो सन्दर्भको हामी कहाँ तपाईँको कुरा चाहिँ अहिलेको चाहिँ माओवादी र मधेसवादीहरूको भन्दा चर्को कुरा आज तपाईँले गर्नुभएको छ, अहिले चलिरहेको परम्परा भन्यो भने।
हजुर
तर सोसियोलोजिकल आस्पेक्टले भन्यो भने यसलाई खण्डन गर्ने कुनै ठाउँ नै छैन।
हजुर
तपाईँ सोसियोलोजिकल पोलिटिकल आस्पेक्टले भन्नुभयो ठाउँ नै छैन, तर यो कुरा चाहिँ हामी कहाँको विस्फोटक कुरा हो, विद्रोही कुरा हो र यो आतङ्ककारी कुरा हो।
आज भनिन्न, तर यद्यपि हिजोको जस्तो परिस्थितिमा भएको भए त आतङ्ककारी कुरा हो। र तपाईँले स्वयं फेरि भारतसँग राम्रो सम्बन्ध छ, त्यसको कुनै न कुनै रिजेन्ट पनि गर्छ भन्ने कारण एउटा मैले ठ्याक्कै यसै भन्दैछु है, अर्को अन्यथा नलिनु होला, पटक्कै अन्यथा नलिनु, म एउटा साथीका हिसाबले तपाईँलाई भन्दैछु एउटा।
होइन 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 ठिक छ, हुन्छ भन्नु न।
र अर्को कुरा, नेपालमा भारतकै मान्छे भनेर पोलिटिकल पार्टीका हिसाबले क्वाइन भएको केपी ओली, तपाईँ यो एउटा रियलिस्टिक कुरा गर्दै हुनुहुन्छ। केपी ओली तपाईँको समेत कास्टलाई, तपाईँको समेत भाषा बोल्ने साथीहरूलाई चाहिँ नि सङ्घीयता कुरा गर्दाखेरि आँगन पनि सम्म हुन्छ, घर छत पनि सम्म हुन्छ, युपी बिहार पनि सम्म छ, त्यो लियो भनेर उनी बिच्काउँदैछन्। यो के तमासा भइरहेको छ यार?
होइन, उहाँलाई के भने मैले तपाईँलाई भने नि कि भारत पनि यहाँ प्रोग्रेसिभ पक्षमा या आम जनतालाई अधिकार दिने पक्षमा या कुनै पनि भारतमा अन्तर्राष्ट्रिय समुदाय हुन्छ यो नठाने हुन्छ।
सिङ्गो अन्तर्राष्ट्रिय समुदाय।
तपाईँ यदि कमजोर वर्ग जित्न लागेको हुन्छ त्यसपछि साथ दिन्छ।
ए ए
तपाईँलाई बताउँछु, कमजोरलाई कहिले पनि अन्तर्राष्ट्रिय समुदाय दोस्ती गर्दै गर्दैन, कमजोरको दोस्त हुनै सक्दैन।
हुनै सक्दैन।
एउटा कुराको भने मैले जुन बोल्दा यो कुनै भारतको भोइस म आफ्नो भोइस बोलेको छु। भारतले परिवर्तन चाहन्छ। भारतको बटनमा के छ भने पिस र स्टेबिलिटी चाहियो।
यहाँ भद्रगोल नहोस्।
नहोस्, भद्रगोल भयो भने डाइरेक्ट प्रभावित हुन्छ, उसको सिक्युरिटी प्रभावित हुन्छ, यहाँ सुरक्षा अवस्था खलबली भने त्यहाँ हुन्छ।
अनेक
त उहाँहरूले के भने पिस र स्टेबिलिटीको चक्करमा चाहे त्यो मधेसीको अधिकार मिलोस् या नमिलोस्, जनजातिको अधिकार मिलोस् नमिलोस्, माओवादीको मिलोस्, त्यो कन्सर्न होइन।
माओवादीको अधिकार मिलोस् मिलोस्, काङ्ग्रेसले जे होस्,
तर पिस एन्ड तर के हुन्छ भने पिस एन्ड स्टेबिलिटी केपी ओलीले पनि नखलबलाओस्। सुन्नुहोस्, तल बताउँछु, केपी ओलीले पनि बोलेर यस्तो एक्सट्रिम नहोस् कि चाहे मधेसी त्यसबाट भागेर आन्दोलन गरोस् या माओवादी भागेर फेरि जङ्गल पसुन् या विप्लवको एजेन्डामा जाउन्, त्यहाँसम्म भारतले पहल गर्छ।
हो, उसले पनि नखल।
र मैले पनि यदि आन्दोलन गराउन खोजेँ भने मलाई पनि पहल गर्छ कि त्यो आन्दोलन नगरौँ, यसले केही हुँदैन, तिमी सकिन्छ, मलाई थ्रेट पनि गर्न सक्छ। त्यो अन्तर्राष्ट्रिय म किन म त्यो विषय पढेको छु, म भारत होइन, अमेरिका पनि त्यही गर्छ, युरोपियन त्यही गर्छ।
हामी कहाँ त शक्ति राष्ट्रका हिसाबले भयो,
किन उनीहरूले के हुन्छ भने उनीहरूको इन्ट्रेस्ट के हुन्छ कि पर्मानेन्ट सत्तामा हुन्छ, उनीहरूको इन्ट्रेस्ट सरकारसँग हुन्छ, उनीहरूको इन्ट्रेस्ट जनतासँग हुँदैन।
हुँदैन,
कुनै पनि अन्तर्राष्ट्रिय समुदायको जनतासँग कुनै लेनदेन छैन, हुँदैन, बेकार कुरा हो त्यो।
जनतासँग कुनै लेनदेन छैन। त्यो बेकार कुरा, वाहियात कुरा कसैले भन्छ नि बेकार कुरा,
उसको आफ्नो इन्ट्रेस्ट सर्भ भएन भने मात्रै जनताको कुरा उठाउँछ।
जनताको कुरा भनिदिन्छ उसले।
एउटा कुरा भने यो अन्तर्राष्ट्रिय समुदायको लागि डेमोक्रेसी वर्ड भनेको, इक्वलिटी भनेको, इन्क्लुजन भनेको लफाजी कुरा हो।
लफाजी र शासन गर्ने एउटा चाहिँ सबभन्दा अस्त्र
शासन सत्तावालाले यदि बदमासी गर्छ भने त्यो माध्यमबाट उसलाई ठिक पार्ने, त्यो मात्रै हो एउटा कुरा भने। उसलाई न त रियल दोस्ती, उसको रियल फ्रेन्डसिप उसको जहिले पनि पर्मानेन्ट सत्तासँग हुन्छ, सत्तासँग हुन्छ।
अरूसँग कुनै सत्तासँग हुन्छ। दलाल हामीले अर्को शब्दमा दलाल नोकर साहब भनेर जे भन्छौँ त्यसले
त अहिले केपी ओली इन्डियाको नजिक भए पनि एकदम तपाईँले सही कुरा भन्नुभयो, आखिर केपी ओलीको राजनीतिक उचाइमा कहीँ न कहीँ इन्डियाको कन्ट्रिब्युसन त छ, हरेक नेपालीलाई थाहा छ।
छ।
तर केपी ओलीको जुन अहिलेको कुरा छ इन्डिया पनि त्यति ह्याप्पी छैन, यो होइन कि उसको विरुद्धमा छन्। त के छ भने कि कहीँ यसले धेरै क्यास गराइदिन्छ कि त्यहाँ धेरै आन्दोलन गराइदिन्छ कि यो धेरै बोल्दाखेरि, त्यस कारण उसलाई पनि सम्झाउनु लाग्छ। यता मधेसीहरूले बोल्छ कि अरे खबरदार तिमीहरू आन्दोलन नगर, जे बोल्ने काठमाडौँमा मात्र बोल, तराईमा नजाऊ।
बाहिर गएर नबोला।
यदि म मधेसी पार्टीको अध्यक्ष भएको भए जुन दिन केपी ओली बोलेको त्यही दिन म तराई झर्थेँ, म यहाँ बस्दिनँ। यो जुन मधेसी दलहरूको पनि तपाईँले भन्नुहुन्छ फेरि मलाई मधेसी दललाई ठोकिराख्नु भएको छ, उनीहरू पनि सत्यको बार्गेनिङ छन्, उसलाई पनि मधेसी जनतासँग लिनु छैन, किनकि तराईमा गयो भने त अहिले सत्ता त पाइँदैन, त्यहाँ त सडक मात्र पाइन्छ।
त्यति धेरै ठुलो सरोकार छैन। सडक पाइन्छ, काठमाडौँमै लडेर सत्ता पाइन्छ, सत्ताको उपभोग पाइन्छ।
काठमाडौँमा लडेर नि सत्ता पाइन्छ, भोग पाइन्छ। उसले पनि जुन मधेसीको लागि भने सत्यको लागि हुन्छ, एउटा कुरा भन्दा कार्ड हो, तपाईँलाई बताउँछु।
उसका लागि मधेसी कार्ड हो, आफ्नो फेस र मधेसी नारा कार्ड हो।
यस कारणले यस्ता अवस्था के हुन्छ अन्तर्राष्ट्रिय समुदायको लागि बडा आसान हुन्छ।
त्यो त बडा चाहिएकै कुरा भयो।
चाहे किनकि दुइटैको सत्ताको नेगोसिएसन गराइदिन्छ,
अनि सत्ताको नेगोसिएसन गराइन्छ।
धेरै नै झगडा गर्न तिमीहरू मिलेर बाँडेर खाउ न, के जनताको कुरा उठाइरहेछ,
जुन जुन हरेक दिन मधेसी विभिन्न यिनी नेताहरूका बिचमा डिनर चल्ने, के चल्ने, सत्ताको कुरा हुने,
चल्ने। त्यस कारणले यो जुन अहिलेको जुन परिस्थिति छ राजनीतिक परिस्थिति, त्यति जनतालाई उकुसमुकुस छन् तर नेताको लागि कम्फर्टेबल छ, त्यति उकुसमुकुस छ।
उनीहरूलाई त व्यवसाय व्यसन त चलेकै छ, व्यस्तता चलेकै छ।
चार दल मानौँ न अहिले यही कन्जर्भेटिभ एजेन्डामा अलिकति भएको भने सत्ताको मिल्यो भने हुन्छ, ग्यारेन्टी हुन्छ। अहिले के भएको छ भने नमिल्ने कारण के भने जुन दिन प्रचण्डजीलाई यो फियर समाप्त हुन्छ कि केपी ओलीले मलाई अन्नेसेसरी अख्तियारबाट चाहे हेगमा चाहे क्रिमिनल वार अनि माओवादी जनयुद्ध समयको मुद्दा मलाई लगाउँदैन, त्यो ग्यारेन्टी केपी ओली या पावरफुल कन्ट्रीको रूपमा भारत या अमेरिका दिन्छ कि हामी जिम्मा लिन्छौँ, केपी ओलीले केही गर्न सक्दैन। त्यसपछि प्रचण्डजी तुरुन्तै मान्नुहुन्छ। ए तपाईँलाई बताउँछु, उहाँको पनि संविधानको एजेन्डाभन्दा पनि उहाँको सिक्युरिटीको एजेन्डा छ।
ए ए ए
सिक्युरिटी भनेको भेग वर्ड हो। सिक्युरिटी भनेको फिजिकल सिक्युरिटीदेखि लिएर इकोनोमिक सिक्युरिटीदेखि लिएर पोलिटिकल सिक्युरिटीदेखि लिएर फुड सिक्युरिटीदेखि लिएर, किनकि सिक्युरिटी भेग वर्ड हो।
हो, त्यो धेरै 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 कुरा परेको छ। हिजोको पोलिटिकल ब्याकग्राउन्ड
हामी सिक्युरिटी भन्ने बित्तिकै पुलिस आर्मी बुझ्छौँ, होइन, त्यसो होइन।
पुलिस आर्मीमा त्यसो होइन, त्यो त पोलिटिकल जुन
इभन पेसेजको सिक्युरिटी सोसल, त्यो पनि सोसल हुन्छ। समाजमा म एकदमै इज्जतपूर्वक बाँच्छु, त्यो पनि सोसल सिक्युरिटी हो नि।
हो हो, कसैले केही नगरोस्
मलाई इज्जतदार मान्छे भन्छ, म मेरो पोलिटिक्स त्यो पनि पोलिटिकल सिक्युरिटी हो नि।
बुझेँ। अब तपाईँ प्रचण्डको भन्नु, अब ठ्याक्कै त्यसै गरेर सुशील कोइरालाको के हो आज?
अब सुशील कोइरालाको के भने कि उहाँलाई चाहियो काङ्ग्रेसको महाधिवेशनसम्म प्रधानमन्त्री चाहिएछ, किनभने पार्टी फ्यामिलीबाट बाहिर नजाओस्। एकचोटि फेरि उहाँ सभापति बनेर कार्यवाहक
सुजातालाई बनाएर शशाङ्क त्यही परिवारको मानिसलाई बनाएर
शशाङ्कलाई बनाएर उहाँले प्रधानमन्त्री पदबाट बिदा हुन चाहनुहुन्छ, राष्ट्रपतिमा जान चाहनुहुन्छ। तर यो हुन्छ कि हुँदैन त्यो ग्यारेन्टी पाइराख्नु भएको छैन।
त्यो कसले ग्यारेन्टी गर्ने?
तर सकेसम्म के हुन्छ भने
यो प्रोसेस लम्बिएर
यो प्रोसेस लम्बे भने त्यसको लागि उहाँले बिचमा कहीँ झगडा गर्न देख्नु हुँदैन। त्यसको लागि केपी ओली र प्रचण्ड लडिरहेको होस् या मधेसी र केपी ओली लडिरहेको होस्, कोही न कोही लड्यो भने त्यो टाइम त पनि बाई हुन्छ नि।
लडिरहेको छ यिनीहरू टाइम बाइन्ड।
त्यसमा कहीँ पनि त के सुशील कोइराला दोषी त देखिएन नि,
उसले बिगारेको त केही देखिएन।
के पनि बिगारेन।
जुन आजै एउटा तपाईँले अहिले नाम भनेकै पत्रिकाको स्टोरी भन्यो भने सुशील कोइरालाले यस्तो महिमा गाइयो भनेर त्यहाँसम्म पुर्याउने भने हो नि। आजको लामो फिचर स्टोरी छापिएको छ, सुशील कोइरालाले मिलाउने, उहाँ मध्यमार्गी भूमिकामा उहाँले मिलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, उहाँ जस्तो कोही छैन।
मैले पढेको थिइनँ। त्यस कारणले पनि भयो भने मैले भने कि यहाँ सत्ताको चाहना र चाहनालाई पुरा गर्ने कसरी पत्रिकाहरूले काम गरिरहेछ त्यो तपाईँले बुझाउँछु।
त्यो सत्ताको चाल त्यो मैले त्यसको टुल्स कसरी प्रोपोगन्डा टुल्स बनाएको छ नि। ठिक, को सुशील
त्यस कारणले त्यसको लागि सञ्चार मन्त्रालयसँग उनीहरू बार्गेनिङ गर्छ, मलाई कति कर छुट दिनुहुन्छ, मलाई कति आर्थिक सहयोग गर्नुहुन्छ, मलाई कहाँ नोमिनेट गरिदिनुहुन्छ, मेरो
सहयोग गर्नुहुन्छ, कहाँ पठाइदिन्छ, कहाँ विदेश घुमाइदिनुहुन्छ, के गर्ने, तारतम्य मिलाइएको छ।
सबै त्यो त्यहाँ बार्गेनिङ हुन्छ। हो,
अनि थर्ड भन्यो भने केपी ओलीले जे बोलिराख्नु भएको छ नि, के का लागि गरिराख्नु भएको छ?
केपी ओलीले के बोलिराख्नु भएको छ भने कि म यति बोलौँ, एकातिरले देखेको छु उहाँ सत्ताको धेरै टाढा भइरहेछ, राष्ट्रिय सहमति सरकारको बन्न गाह्रो छ। एकातिर के हुन्छ भने म यति सोसाइटीले पोलराइज गरिदिन्छु कि केपी ओलीको विकल्पै छैन। यो सामान्य यो सत्ताको पर्मानेन्ट सत्तावालाको यो लागोस् कि केपी ओलीको बिना यो देशको राष्ट्रियता पनि जोग्ने होइन, अखण्डता पनि जोग्ने होइन, शान्ति पनि होइन। केपी ओली मात्र माओवादीलाई ठेगाना लगाउन सक्छ, मधेसीलाई ठेगाना लगाउन सक्छ, देशको राष्ट्रियता शान्ति खल्बिन दिँदैन। यसैले आर्मी विश्वास गर्न सक्छ, यसैले पुलिस विश्वास गर्न सक्छ, यसैले अन्तर्राष्ट्रिय गर्न सक्छ।
यसैले दलाल नोकरशाह कर्मचारी तन्त्रलाई विश्वास गर्न सक्छ।
त्यो परिस्थिति बन्यो भने कम्तीमा 5-10 वर्ष सत्ता खान पाइन्छ। ऊ 1 वर्ष 6 महिनाको प्रधानमन्त्री बन्न खोजे होइन, 1 वर्ष प्रधानमन्त्री खान खोजेको भए ऊ लिबरल फेसमा आउँथ्यो।
ए त्यही त,
उसले देख्यो भने लिबरलवाला त जम्मा 1 वर्ष 1.5 वर्ष खाँदो रहेछ,
एक वर्ष डेढ वर्ष खाँदो रहेछ।
उसले 5 वर्ष 10 वर्षको सत्ता ताकेछ, सरकार ताकेछ, उसको स्वास्थ्यले एलाउ गर्यो भने। त्यो प्रवृत्तिले यो पुरै संविधान सभा अर्केछ। यसमा संविधानको कन्टेन्टमा जनताको अधिकार, मैले भने नि कि म तपाईँलाई बताउँछु, संविधान सभाको दुनियाँको जहाँ जहाँ संविधान सभाको गठन भएछ त्यसको इतिहास हेर्नुहोस्।
हो ठ्याक्कै त्यही त, त्यही त, त्यही त।
नेपालको संविधान सभा त सार्वभौम छ, इलेक्टेड छन्, तर त्यहाँ संविधान सभाको कहिले पनि बहस हुँदैन। संविधान सभामा त बहस हुनुपर्ने थियो कि कुन मोडलको डेमोक्रेसी लाउने, कुन मोडलको गभर्नेन्स हुने, कुन मोडलको जुडिसियरी हुने, कसरी यत्रो वर्षदेखि पिछडिएको क्षेत्रहरू छ उसको अपलिफ्ट गर्ने, पिछडिएको जुन वर्ग जातिहरू छन् त्यसलाई कसरी माथि ल्याउने, त्यो कहिले पनि कुनै पनि व्यक्ति एजेन्डा बनेन।
कन्टेन्ट कस्तो त्यो त्यही भयो, अपलिफ्टमा ल्याउन सक्ने कस्तो एजेन्डै बनाएको छैन,
संविधान सभामा सत्ता पक्ष र प्रतिपक्ष सिटै हुँदैन, तर त्यहाँ सत्ता पक्ष प्रतिपक्षको सिट बाँडिएकी छ।
सिटै हुँदैन, सिट छ।
मन्त्री आफ्नै मन्त्रीको सिटमा जान्छ, प्रधानमन्त्री प्रधानमन्त्री सिटमा जान्छ, प्रमुख प्रतिपक्ष नेता प्रतिपक्ष नेता जान्छ र सत्ता पक्ष।
प्रधानमन्त्री सिटमा जान्छ, प्रतिपक्ष प्रतिपक्ष, सत्तापक्ष सत्तापक्ष।
दोस्रो कुरा, संविधान सभामा अल are equal हुन्छ, जति मेम्बर छ अल are equal. तर त्यहाँ के हुन्छ, दलले डिसाइड गर्छ कि यसले 10 मिनट बोल्ने, यसले 5 मिनट बोल्ने,
5 मिनट भेले
भने त्यहाँ पनि देखाइन्छ कि यो संविधान सभा होइन। यो संविधान सभा एउटा भनौँ न कि भन्दाखेरि यो किरणजीको भाषा हो, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो।
संसदै हो र कुकुरको मासु बेच्ने त्यो बन्दैछ,
संविधान सभाको नाउँमा पार्लियामेन्ट हो। यो जुन संविधान सभाबाट संविधान बन्छ त्यो पार्लियामेन्टबाट बनेको संविधान हुन्छ, त्यो संविधानबाट बनेको संविधान होइन। किन संविधान सभाको जुन बेसिक प्रिन्सिपल छ
त्यो सबै भङ्ग भइसक्यो, त्यो केही पनि छैन, केही पनि छैन।
त्यो छँदै छैन। त्यो प्रिन्सिपलको कुनै पनि डिटर्मिनान्ट छँदै छैन। संविधान सभाको कुनै पनि डिटर्मिनान्ट यदि त्यहाँ हुनुपर्थ्यो त्यो डिटर्मिनान्टै छैन नि। यदि मानौँ न कि संविधान सभामा के हुन्छ, बुद्धिमा बिर्को लगाउने काम हुन्छ, जो पढे लेखेको छ, जो संविधानको विषयमा जानकार छ त्यसलाई बोल्न दिनु हुँदैन। त्यहाँ त्यो छ कि यिनीहरूले बोल्छ, फेरि यो आफ्नो बुद्धि विवेक हुन्छ।
बोल्छ, आफ्नो आफ्नो खालले बोल्छ।
यो हुन्छ बुद्धि विवेकमा विवेक बिर्को लगाएपछि कस्ता संविधान बन्छ त्यहाँ त हुन्छ नि।
यदि हामी कुरा गर्छौँ भने मैले एउटा यो होइन कि मधेसी बारेमा मधेसीको कुरा गर्छु, मेरो चिन्ता त त्यो चेपाङ त यस्तैको यस्तै रहन्छ, यो संविधानमा त कहीँ पनि सुध्दैन।
हो, बुझेँ मैले। होइन, जो प्रोग्रेसिभ हिसाबले भन्यो भने मार्जिनलाइज सक्छ
अनि यो जनजाति त यस्तै रहन्छन्, यो राईले सबभन्दा जनजातिमा पिछडिएको तामाङ कम्युनिटी छ, यो बेचारा जानु नेवारमा पनि ज्यापु कम्युनिटी छ।
तामाङ कम्युनिटी हो, तर त्यसलाई तस्करीमा काम गर्ने घरेलु कामदार भन्दा काठमाडौँको सत्ताले
अब मुक्त कमैया भन्ने जम्मै नेताको घरमा थारू पशु काम गर्ने भाँडा माझ्ने राख्ने, मुक्त कमलरीको कुरा गर्ने तर त्यसको स्थिति त्यस्तै रहने, सुकुम्बासीको गर्ने त्यसको नाम हुकुमबासीलाई जग्गा दिने, सुकुम्बासी बेचारा गरिबहरूको त्यस्तै स्थिति छ।
थारू मान्छेलाई चाहिँ भाँडा माझ्ने ठाउँमा राख्ने
त्यस कारणले एकातिर देशको विकास एकदम समृद्धि भइरहेछ थेगो भन्ने, तर रात दिन मान्छे विदेशी युवाहरू विदेशी नै भइरहेका छन्।
त्यो त सुरु भन्दाखेरि अमरेशजी जुन तपाईँले भन्नुभयो नि, जुन एउटा मानिसहरूका केही मुख्य प्रमुख पार्टीहरूको भनेको र मधेसवादी दलहरू भनेका जुन स्वार्थको एकदम अत्यन्त सत्ताकोसँग नजिक जोडिएको एउटा अर्को ठाउँमा जबरजस्त नेपाली समाजमा प्रगतिशील एजेन्डा छरिएकै छ, त्यो त छरिएकै छ।
हो, छरिएको हो,
जो कसैले जस्तो प्रचण्डजीले छोडे पनि वा अर्को मधेसीले छोडे पनि वा जनजातिले छोडे पनि उहाँहरूले छोड्न सक्नुहुन्छ, तर सडकमा सतहमा आइसकेको एजेन्डा छोडिँदैन। त्यसले त ग्राउन्ड त बनाएकै छ,
छोडिदिनु होइन। त्यसलाई म अर्को भाषामा बायोलोजिकल भाषामा भन्छु, एकचोटि जुन सिड ग्राउन्डमा जान्छ भने उम्रिन्छ, तर अलि बिउ छरिएको छ,
उम्रिन्छ भन्दा बिउ त रोपिएकै छ, बिउ छरिएको छ, बिउ उम्रनेको त प्रक्रिया जारी छ।
टाइम लाग्ला।
यस्तो बेलामा अहिले तपाईँको कुरा सुन्दाखेरि एउटा एक संविधान बन्दैन, मेरो निष्कर्ष अहिलेसम्मको, अहिले तत्काल संविधान बन्दैन र संविधान बनिहाल्यो भने पनि उही भन्नकै लागि चाहिँ बाहिर भनिएको थान संविधान वा 47 सालको जस्तै जस्तै खालको संविधान, पार्लियामेन्ट्री संसदीय प्रणालीको चौघेराभित्रको संविधान र नेताहरूका बिचमा सत्ताको बाँडफाँडमा सहमति भएको संविधान बन्नेवाला छ।
हो हो हो,
यसले नेपाली जनताले केही आधारभूत रूपमा आम नेपाली सर्वसाधारण जनताले आम नेपाली जनता केही पाउनेवाला छैनन्।
आम नेपाली जनताले पाउँदैन, केही पनि पाउँदैन। होइन, संविधान बन्छ होला जब यिनीहरूको सत्ताको इन्ट्रेस्ट मिल्यो भने, यो चार पार्टीको भागबन्डा मिल्यो भने, चार पार्टीको नेताको पदको ग्यारेन्टी भयो भने, अनि त्यसपछि संविधान बन्छ।
मिल्यो भने, ग्यारेन्टी गरियो भने
तर आम त्यो संविधान नेपाली जनता आम जनताको पक्षमा हुँदैन, फरक हुँदैन, मानसिकता फरक छैन नि।
भनेपछि यसमा जुन तपाईँले अगाडि भने पिस जे पिस जुन शान्ति र
किनकि के जुन 47 सालको ब्याकग्राउन्डको जुन मान्छे छ त्यही मान्छे संविधान बनाउनेमा छ। एउटा कुरा भने नेपालमा अहिलेको अवस्था हेर्दाखेरि, किनकि म एकदम माइन्युटली हेरिरहेको छु, चाहे माइन्युटली हेर्दा पनि छु र कुरा पनि म कुराकानीमा छु, मलाई कसैसँग कुरा गर्दा मलाई कहिले पनि परहेज हुँदैन, चाहे विप्लव होस्, चाहे सीके राउत होस्, चाहे प्रचण्डजी होस्, चाहे किरणजी होस् या लिम्बुवानको होस्, चाहे मलाई के हुन्छ भने म एउटा नेपाली हो, ऊ पनि एउटा नेपाली हो, उसँग कुराकानी गर्नुपर्छ, उसले किन त्यो एजेन्डा उठाएर चाहिँ त्यो बुझ्नुपर्छ।
त्यही भने जोसुकै
म त्यो एउटा विश्लेषकको हिसाबले पनि म बुझ्न चाहन्छु।
हो
र मैले के देखिरहेको छु भने संविधान आए पनि यो देशमा शान्ति हुँदैन, किनकि देशमा शान्तिको लागि संविधानै आइरहेको छैन। देशमा सत्ताको लागि, पर्मानेन्ट सत्तालाई जोगाउनलाई, ग्यारेन्टी गर्नलाई, त्यसलाई नहल्न दिनलाई र आफू नेताहरूको भागबन्डाको लागि संविधान आउँदैछ।
सत्ताको बाँडफाँडको लागि जोगाउनका लागि
र नेताको भागबन्डाको त जनता त पर्नै परेन नि।
संविधानले जनतालाई त एड्रेस गर्नेवाला छैन,
ठिक छ, आज एकजना बालवाटार भन्छ, अर्कोजना जानु होला, आम जनताको परिवर्तन हुँदैन।
अर्को जाल हो, तर जुन सत्ताको आधारभूत हुनेवाला छैन,
आम जनताको त त्यो जुन एयरपोर्टबाट भागेर विदेश जाने, मलेसिया, कतार, साउदी अरब, जुन दुबई जाने जुन छ त्यो रोकिँदैन।
जे छ त्यो त रोकिनेवाला छैन।
संविधानले त्यो रोके पो त संविधान आयो जनताको लागि।
यहाँ स्थायित्व हुन्थ्यो र जनताले हुन्थ्यो,
अथवा त्यो चेपाङले कम्तीमा राउटेको जुन स्थिति सुध्रे पो त हुन्छ, मधेसको कुरा सुध्रे पो त हुन्छ, दलितको कुरा सुध्रे पो त हुन्छ नि।
मधेसीले सुध्रो
त्यो कुराको होइन, महिलाको कुरा जस्तै अहिलेको हुन्छ, म तपाईँलाई बताउँछु, एउटा कन्जर्भेटिभको उदाहरण दिन्छु। तपाईँ फेरि भन्नु होला कि महिलाको पक्षमा लाग्नुभयो। महिलाको नाउँमा बाउको नाउँबाट नागरिकता दिने, महिलाको नाउँमा किन नदिने? के महिला आमाको नाउँबाट नागरिकता दिँदाखेरि के नेपाली होइन?
आमाको नामबाट भन्दा उसलाई मानिसै मानिया छैन।
होइन। त्यस कारणले यो पितृसत्तात्मक सोसाइटी हुन्, पितृसत्तात्मक राज्य व्यवस्था हुन्। महिलाहरूसँग म आफै होइन भन्छु, महिलाहरू भ्रममा नपरे हुन्छ कि यो महिलाहरूलाई अधिकार दिन्छ। महिलाहरूलाई रिप्रेजेन्टेटिभ रूपले देखाउनलाई ए म केही महिलालाई पनि सभासद राख्दैछु, 33% महिला होइन 50% महिला पनि महिलाको अधिकार दिनेवाला छैन यो राज्य व्यवस्था।
बाँकी
जसरी म तपाईँलाई बताउँछु, श्रीलङ्कामा श्रीमती बन्दरनायकी आमा छोरी दुईटै प्रधानमन्त्री राष्ट्रपति भयो।
नाक प्रधान राष्ट्रपति भए,
इन्दिरा गान्धीमा त्यो बेला भने प्रधानमन्त्री भएको 64-65 मा इन्दिरा गान्धी इन्डियामा प्रधानमन्त्री भयो।
प्रधानमन्त्री भए, प्रधानमन्त्री भए,
बङ्गलादेशमा जहिले पनि महिला प्रधानमन्त्री हुन्छ, चाहे शेख हसिना होस् चाहे खालिदा जिया होस्, तर महिलाको स्थितिमा परिवर्तन भएन नि।
मैले प्रधान भइ नै राखेको थिएँ, खालेदा जी होस्,
पाकिस्तानमा बेनजीर भुट्टो त्यत्रोचोटि प्रधानमन्त्री भयो, तर उसको अहिले पनि महिलाको बुर्का लगाउने कामदेखि लिएर मलालाको कामदेखि लिएर सबै केही फरक परेन।
फाँसी दिनेदेखि सारा।
त्यस्तै म तपाईँलाई बडा सठिक तरिकाले भन्छ, यो यदि सबै महिलाहरू सुध्रिने राख्नुहुन्छ त बुझ्नुहोस्, यो संविधानले महिलालाई केही दिँदै दिँदैन, यो संविधान सभाको संविधानले जनजातिलाई केही दिँदै दिँदैन, मधेसीलाई केही दिँदै दिँदैन, दलितलाई केही दिँदैन। यो भएको सत्तालाई सुरक्षित अवतरण गराउँछ, भएको राजनीतिक दलको नेतालाई एउटा सत्ताको भागभन्डा पुर्याएर एउटा संविधानको एउटा दस्तावेज तयार हुन्छ।
त्यसभन्दा बढी सोच्नु चाहिँ
त्यो बढी सोच्यो भने तपाईँलाई आफै दुःख हुन्छ, टेन्सन हुन्छ, पीडा हुन्छ, मानसिक पीडा हुन्छ कि मैले यस्ता यस्ता सोचेको थिएँ यस्तो आएन। त्यो मानसिक दबावमा नबस्नु हुन्छ, जुन हामी मानसिक दबावमा छौँ। एकातिर इतिहासको यस्तो कटघरामा खडा छु भने आफू एउटा पिएचडी गरेर त्यत्रो सबभन्दा राम्रो युनिभर्सिटीबाट जनताको त्यत्रो पपुलर म्यान्डेट लिएर संविधान बनाउन आएछु।
अर्कोतिर हालत यो छ,
हालत यो छ कि हामी त्यहाँ चुस पनि गर्न पाउँदैन, हामी त्यहाँ निरीह छौँ।
भन्दा जुन अमरेशजी जे हामीले कुराकानी गर्यौँ यो बडा इतिहासको एउटा दुर्दान्त परिस्थितिको अन्तिम उत्कर्षतिर हामी छौँ। र यद्यपि अब यो हाम्रो डिस्कसन सबै सुन्ने दर्शकहरूलाई लाग्यो होला कि तपाईँले बडा राम्रो कुरा के भनिदिनु भयो भने एउटा उदाङ्गो पारिदिनु भयो कि तपाईँ अब काङ्ग्रेसलाई रिप्रेजेन्ट गर्ने, मैले भने शक्ति राष्ट्रहरूसँग पनि सम्बन्ध भएको हिसाबले तपाईँले भनिसक्यो, सम्भवतः थोरै मानिसहरूमध्येको यो आधिकारिक कुरा जुन आधिकारिक अनुभव र कुरा हो कि आज हाम्रो जुन परिस्थितिमा छौँ, तपाईँकै कुरा माओवादीले वा मधेसीले बोले भए यिनले त भनिहाल्छन् नि भन्थे होला मानिसले, होइन? त्यस कारण जे होस् यही भएको परिस्थिति पनि हाम्रा दर्शकहरूलाई बुझ्नका लागि तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल,
मेरो देश मेरो Jagdamba cement.
Seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
TCL, the creative life.